आदरणीय दर्शकवृन्द नमस्कार। लामो समयदेखि शून्यतामा गुज्रिएको भूटानी ढुकढुकीलाई तपाईहरूको माया, आत्मविश्वास, सुझाव, सरसल्लाह, गाली र तालीले अहिले फेरि हामीलाई वैशाखी प्रदान गरेको छ। हामी त्यस वैशाखी र ढुकढुकीमा टेकेर फेरि भूटानी डायस्पोराका, नेपाली डायस्पोराका र कला र साहित्यमा एक न एक तरिकाले जोडिने हाम्रा आफन्त र हाम्रा शुभचिन्तकहरूलाई हामीले जसले आशीर्वाद र गाली दिनुहुन्छ, उहाँहरू हाम्रा आफ्नै, हामी आफूभित्रकै भएका कारणले गर्दाखेरि हामी अतिथिको रूपमा होइन, जिम्मेवार वक्ताको रूपमा लिएर आउने गर्छौँ। र अब भने भूटानी ढुकढुकीले तपाईँको आशीर्वाद र तपाईँका सुझावले प्राण पाएको छ। हामी नियमित केही न केही गर्दै आउनेछौँ र नियमित कार्यक्रमहरूलाई हामी लिएर आउनेछौँ। अहिले विभिन्न तरिकाले डायस्पोरा तातेको छ। केही पत्रकारिता कुरा आएका छन्, केही आत्महत्याका कुराहरू आएका छन् र केही शिक्षाका रूपान्तरणका कुराहरू आएका छन्। ती कुराहरूलाई जोडेर आज हामी एकजना जिम्मेवार वक्तासँग उपस्थित भएका छौँ। हाम्रो समाजलाई लामो समयदेखि एक न एक तरिकाले शैक्षिक, सामाजिक, खास गरिकन पारिवारिक मिलन, स्व अध्ययन र सामाजिक नेतृत्वसम्म पहुँच बनाइसक्नुभएका एकजना अग्रज व्यक्तित्वलाई आज हामीले जिम्मेवार वक्ताको रूपमा पाएका छौँ र अमेरिकाको ओहायो राज्यको सिन्सिनाटी सहरबाट हामी प्रत्यक्ष कुराकानीमा छौँ र भुटानको सेरोफेरो, त्यस पछाडि शरणार्थीको सेरोफेरो र अहिले पुनर्वासको एक दशकलाई हामी एउटा दिग्गज विद्वानको मस्तिष्कबाट हेर्ने कोसिस गर्नेछौँ र यो चस्माले कसरी कसरी देख्न सक्छ हाम्रो आफ्नो समाजलाई। र तपाईँले पनि साथ दिनुहोला यो भिडियो सेयर गरेर र तपाईँका सुझाव र प्रतिक्रियाहरूलाई तपाईँले दिन सक्नुहुन्छ। हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र अन्तरङ्ग कुराकानीमा म आजका व्यक्तित्वका विषयमा केही महत्त्वपूर्ण कुराहरू उठाउनेछौँ। उहाँका विषयमा समाजमा मैले अघि बिहान पनि प्रश्न छाडेको थिएँ, थुप्रैजनाले हामीलाई शुभ सुझावहरू दिनुभएको छ र उहाँहरूका सरोकारहरूलाई पनि हामी सम्बोधन गर्न कोसिस गर्छौँ। र तपाईँलाई केही सोध्नु छ आजका हाम्रा जिम्मेवार व्यक्तित्वका विषयमा भने तपाईँले पनि तपाईँका प्रश्नहरूलाई यहाँ मुनि लेख्न सक्नुहुन्छ र लेख्दै गर्दाखेरि तपाईँले यो भिडियो सेयर गरेर तपाईँका आफन्तहरूलाई, शुभचिन्तकहरूलाई ताली, गाली, माया र सुझावका लागि पनि बाँडचुँड गर्न सक्नुहुन्छ। बाँडेर खाएको मिठो मात्र हुँदैन, माया पनि बढ्छ। त्यसकारण पनि हामी तपाईँलाई यो अनुरोध गर्न चाहन्छौँ र तपाईँको महत्त्वपूर्ण समयलाई आज शनिबारको साँझ तीजको हामीलाई चाडले गाँजिसकेको छ। यो हिन्दूहरूका, नेपालीहरूका, खास गरिकन पौराणिक हिसाबले नेपालीहरूका र खास गरिकन धार्मिक मान्यताले हिन्दूहरूका सांस्कृतिक चाडहरूले हामीलाई अब छपक्कै छोपेको छ। हाम्रा चेलीहरू राता चुरा राता साडीमा रङ्गिएर मन्त्रमुग्ध तरिकाले संसारमा जहाँ भए पनि आजको साँझ बिर्सेर, दुनियाँ बिर्सेर हामी रमाउँछौँ भनेर लागिसक्नु भएको छ। उहाँहरूलाई तीजको सफलताको, तीजले संस्कार दियोस्, तीजले कुसंस्कार नदियोस्, तीजले चिन्तन दियोस्, तीजले भोगविलास नदियोस् र तीजलाई तीज जस्तो एक चेलीले अर्की चेलीलाई सम्मान गरेर, एक आमाले छोरीलाई अपनत्वले घरमा सत्कार गरेर बनाउन सकियोस् भन्ने कामना र शुभकामना व्यक्त गर्दै अब भने म आजका अतिथिलाई जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ भुटानको चेराङमा जन्मिनु भएर झन्डै 2 दशक जति शरणार्थी शिविरमा सङ्घर्षका ज्वार भाटाहरू उठाएर सफलता हासिल गर्दै गर्दै नेदरल्यान्ड पुग्नु भए पछाडि अहिले हाल एक दशकदेखि नेदरल्यान्डमा रहेर नेदरल्यान्डलाई कर्मथलो बनाएर शैक्षिक, सामाजिक उन्नति, प्रगति र नेतृत्वमा पहुँच निर्माण गरिसक्नुभएका आदरणीय डिपि मैनाली शर्मा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डिपि सर नमस्कार।
नमस्कार सर, हजुरलाई पनि।
भूटानी ढुकढुकीको विशेष बसाइमा छौँ हामी र हामीले तपाईँलाई नेदरल्यान्डबाट अमेरिकाको यात्रामा आउनुभएकोलाई पाएका छौँ। कस्तो रह्यो अहिलेको यात्रा, कस्तो चलिरहेको छ यात्रा अमेरिकामा?
सर्वप्रथम त भूटानी ढुकढुकी हेरेर बसिराख्नुहुने, यो लाइभ प्रोग्राम हेरेर बसिराख्नुहुने दर्शक साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण चेलीबेटीहरूमा म डिपि मैनाली शर्माको फेरि पनि नमस्ते। तीजको नजिक भएको हुनाले सम्पूर्ण हिन्दू महिलाहरू जसले तीज मनाउनुहुन्छ उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र विशेष गरी अहिले म एक महिनाको लागि विशिष्ट पारिवारिक भेटघाटको लागि म अहिले अमेरिका आएको छु सपरिवारसहित। र अहिलेसम्मको अवस्थामा साथीभाइ भेट्ने, सबैजनालाई र सल्लाह सुझाव गर्ने, केही आफ्ना कुराहरू सेयरिङ गर्ने क्रममा घुमिरहेको छु। र अहिलेसम्मको बसाइमा सबै कुरा ठिक छ। यहाँको परिस्थितिलाई हेरिरहेको छु, बुझिरहेको छु र जान्न कोसिस गरिरहेको छु।
एउटा जवान युवा डिपि मैनालीले यो हाम्रो समाजलाई गएको दशकमा 2000देखि 2010सम्म हेरिसके पछाडि तपाईँ नेदरल्यान्डतिर लाग्नुभयो र समाज कता पुग्यो कता। अहिले एउटा इन्जिनियर डिपि मैनालीको दृष्टिमा चाहिँ कस्तो रहेछ अमेरिका र अमेरिकाको नेपाली समाज, खास गरिकन भुटानी नेपाली समाज?
अमेरिकामा चाहिँ अब तपाईँको अहिले यो पहिलोचोटि होइन, म चारचोटि भयो म आएको, 12, 13, 16 र यो 19 गरेर चौथो पटक हो। चौथो पटक आएर हेर्दै गर्दाखेरि अब अमेरिकाको समाज जुन हामी नेदरल्यान्ड्समा बस्छौँ त्यहाँको भन्दा अलिकति बेगल छ। एउटा ठुलो समाज भएर पनि हुनसक्छ, अलिकति हाइफाईको समाज रहेछ जस्तो लागेको छ मलाई। र साथीभाइहरूले गर्ने प्रगति प्रोग्रेसहरू पनि कति आश्चर्यजनकहरू पनि पाउन सकिन्छ यहाँनिर। त्यसै गरी अब कति कुराहरू समाजमा राम्रा नराम्रा त हुन्छन् नै जहीँ पनि, तर विशेष गरी यहाँको समाजको अब ढाँचा चाहिँ अलिकति हामी बसेको ठाउँको भन्दाखेरि अलिकति हाइफाईकै जस्तो देखेँ मैले।
भुटानी समाज डायस्पोरामा छ। हामी कला, गला र साहित्यका कुरा गरिरहेका छौँ र समाजका विभिन्न जिम्मेवार वक्ताहरूलाई हामीले पहिले पनि जोड्ने गरेका हौँ र तपाईँलाई त्यही क्रममा पाएका छौँ। तपाईँको विषयमा तपाईँको आफ्नो लवजमा भन्नुपर्दा तपाईँले कसरी चिनाउन चाहनुहुन्छ, चिनाइदिनु न हाम्रो दर्शकका लागि।
मेरो छोटो परिचय, म डिपि मैनाली शर्मा, म भुटानको चिराङमा जन्मेको हुँ। मेरो बुवा धनपति मैनाली र मेरो आमा सावित्रा मैनाली अहिले पिट्सबर्गमा बस्नुहुन्छ। मेरो अत्यन्त सरल परिवारमा जन्मेको हुँ म। केही शिक्षा चाहिँ भुटानमा लिएँ, त्यस पछाडि आएर नेपालको शरणार्थी शिविरमा अध्ययन गरेँ। अध्ययन गर्दा गर्दै केही अध्ययन पुरा भइसके पछाडि अघि तपाईँले चाहिँ एक दशक भन्नुभयो, म 1.5 दशक अघिदेखि चाहिँ नेदरल्यान्ड्सको हेगमा बस्दैछु। पेसाको हिसाबले भन्नुपर्दाखेरि म बायोकेमिकल इन्जिनियर हुँ र हालमा चाहिँ म एउटा डच युनिभर्सिटी, जसलाई हामी टेक्निकल युनिभर्सिटी अफ डेल्फ भन्छौँ, त्यो इन्जिनियरिङ विषयहरूमा अध्ययन गरिन्छ, रिसर्चहरू गरिन्छ, त्यसमा म कार्यरत छु। एउटा इन्स्ट्रक्टर र रिसर्च साइन्टिस्टको रूपमा कार्यरत छु। भने यस फरक चाहिँ म सोसियल संस्थामा सामाजिक रूपान्तरणका लागि विभिन्न सङ्घ संस्थामा इन्भल्भ भएर काम गरिसकेको छु। अहिले हालमा आएर चाहिँ मैले 2009देखि 2018सम्म भुटनिस कम्युनिटी नेदरल्यान्ड्स BCN को चेयरम्यान भएर पनि काम गरेँ र हालमा चाहिँ हामी अरू विभिन्न सङ्घ संस्थाहरूमा, एसोसिएसनहरूमा संलग्न भएर समाजको सेवा गर्न पनि उत्तिकै लागिरहेको छु र कल्चरहरूका कुरा, भाषाहरूका कुराहरूमा पनि म उत्तिकै चासो राख्छु। आफ्नो प्रोफेसन, इन्जिनियरिङ प्रोफेसन त एकातिर छँदैछ, तर समाजतिर पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हिसाबले म लागिराखेकै हुन्छु।
हामी तपाईँको पेसाको विषयमा र तपाईँले नेदरल्यान्ड्समा रहेर चाहिँ त्यहाँको स्थानीय नेपाली समाजमा दिनुभएको प्रभावका विषयमा त हामी कुराकानी गर्ने नै छौँ। तर म अहिले यो जवान एकजना इन्जिनियर, त्यसमा पनि साइन्टिस्टलाई लिएर चाहिँ म भुटान जान चाहन्छु। जतिखेर चाहिँ यो सम्भवतः 80को मध्यपूर्वतिर तपाईँको जन्म भएको हुनुपर्छ। तपाईँको जन्म चाहिँ खास भुटानको चिराङमा भएको भन्ने हामीले कुराकानीमा पाएका थियौँ अघि। खास चिराङको चाहिँ कुन ठाउँमा हो तपाईँको जन्म?
मेरो जन्म खास भन्नुपर्दा चाहिँ चिराङ डाँडा भन्छौँ हामी। चिराङ डिस्ट्रिक्ट चाहिँ साउदर्न भुटानको चिराङ डिस्ट्रिक्ट भयो भने चिराङ डाँडा चाहिँ एउटा ब्लक हो। त्यो ब्लकमा चाहिँ दल्यानी भन्ने गाउँ छ। त्यो गाउँको एउटा सानो एरियामा म जन्मेको हुँ र जन्म चाहिँ मेरो 1978तिर हो, 80कै दशकतिरै भनौँ लगभग।
80को दशक झन्डै पूर्वको कुरा रहेछ। मैले मेरो अनुमान झन्डै तपाईँको जवानीलाई हेरेर मैले कुराकानी गरेँ अलिकति।
पूर्वको।
र भुटानमा तपाईँ चिराङ डाँडामा जन्मिनुभयो। चिराङ डाँडा चाहिँ कस्तो देखिन्छ त्यतिखेरको आँखामा अहिलेको लेन्स लगायो भने कस्तो देखिन्छ?
चिराङ डाँडा तपाईँको वातावरणको हिसाबले हेर्ने हो भने एउटा सुन्दर ठाउँ होइन। अहिले आएर हामी चाहिँ, म अहिले नेदरल्यान्ड्समा बस्छु, जहाँ चाहिँ तपाईँ डाँडाकाँडा देख्न पाउनुहुन्न, एउटा फुटबल मैदान जस्तो देशमा आएर म बसेको छु। तर चिराङ डाँडा चाहिँ यस्तो ठाउँ हो जहाँ प्राकृतिक सौन्दर्यता तपाईँ हेर्नुभयो भने एउटा अचम्मको थियो होइन। हामी बाल्यकालमा चाहिँ त्यहाँ त्यही प्रकृतिसँग रमाउँथ्यौँ, त्यहीँनिर खुसी हुन्थ्यौँ। हावापानी अहिलेको हावापानीभन्दा एउटा विशिष्ट फरक खालको हावापानी थियो र एउटा बसोबास मान्छेहरू मिलेर बस्ने होइन, एउटा विभिन्न तरिकाको मानिसहरू भए तापनि होइन, हामी बसोबास गर्ने एउटा अलिकति फरक खालको बसोबास र फरक खालको लाइफस्टाइल चाहिँ हामीले त्यहाँनिर गुजार्थ्यौँ।
जुन चाहिँ अहिले मेरो विचारमा हामीले यो वेस्टर्न कन्ट्रीसँग कम्पेयर गरियो भने चाहिँ सायद त्यसलाई कम्पेरेबल हुँदैन होला जस्तो लाग्छ, त्यहाँको बसोबास र यहाँको बसोबास।
भनेपछि विशिष्ट छ भन्न चाहनुहुन्छ। तपाईँले अहिले सम्झिनु भयो भने त्यहाँका 5वटा के चाहिँ सम्झिन सक्नुहुन्छ? ठ्याक्कै 1-2 दिन भनेर सम्झिनु पर्यो भने तपाईँको जन्म गाउँका कुराहरू।
गाउँका कुरा मैले सम्झिनु पर्दाखेरि अब धेरै कुरा नै सम्झिन्छ, तर मैले विशेष गरी मलाई सम्झिन लायक चाहिँ मेरो स्कुल चिराङ डाँडा प्राइमेरी स्कुल, जहाँ मैले अध्ययन गरेको थिएँ, त्यो स्कुल सम्झिन्छु।
हजुर।
र मेरो घर जहाँ म जन्मेको थिएँ, मेरो आमाले भन्नुहुन्थ्यो यही ठाउँमा जन्मेको भनेर, त्यो जन्मेको ठाउँलाई म बिर्सिन्न, म सपनामा पनि बेला बेला देख्ने गर्छु त्यो ठाउँ। र मेरो घरको साइडमा भएका ठुल्ठुला जङ्गलहरू, ग्रिनी एउटा एकदमै वातावरण, राम्रो वातावरण भएको ठाउँ सम्झिन्छु भने अर्को चाहिँ म सधैँ भागेर जाने बजार, जुन माङ्ले बजार भन्थ्यौँ, बुढीछुभन्दा अलिकति मासतिर थियो, त्यहाँनिर बच्चा बच्चीमा 1-2 रुपियाँ पैसा भेला गरेर हामी भागेर जाने बजारलाई सम्झिन्छु भने अरू चाहिँ छुटेका साथीभाइ, हाम्रा नेपाली डुक्पा साथीभाइहरू हुन्थ्यो, उहाँहरूलाई सम्झिने गर्छु म विशेष गरी।
त्यतिखेर मैले एकजना अघि हजुरबाले भन्दै हुनुहुन्थ्यो, त्यहाँ चिराङ डाँडादाखेरि चाहिँ मण्डलको बाटो भएर जानु पर्यो बुढीछु भने चाहिँ थर्कमान हुन्थे सबै, तर डिपीलाई चाहिँ कसरी कसरी माङ्ले बजार देख्न पाइरहन्थ्यो भन्ने कुरा गर्नुभएको थियो एकजना बुवाले। के थियो त्यसको रहस्य चाहिँ?
हामी यस्तो थियो, हामी सानै थियौँ, एउटा डिसिप्लिन, भुटान चाहिँ एउटा डिसिप्लिनै कन्ट्री हो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
त्यति बेला ठुलालाई सम्मान गर्ने, ठुला मान्छे देख्यो भने अलिकति तर्किने, निहुरिने अथवा चाहिँ अलिकति साइड लाग्ने, त्यो डराएर भन्दा पनि रेस्पेक्ट हो जस्तो पनि लाग्छ। त्यसमा पनि मण्डल, हाम्रो मण्डल चाहिँ एउटा मोटो पनि हुनुहुन्थ्यो।
हजुर।
फुप्तेन्जी भनेपछि प्रायः जस्तो फुप्तेन्जी मण्डललाई चिन्नु हुँदो रहेछ बुढापाकाहरूले र अरू ब्लककाले पनि। अनि उहाँको घरमा चाहिँ एउटा कुकुर पनि पाले हुन्थ्यो, कुकुरदेखि पनि हामी डराउँथ्यौँ जस्तो लाग्छ एउटा।
हजुर।
अर्को चाहिँ मण्डल ठुलो साइजको, तीमाथि ठुलो मान्छे भन्ने हिसाबले पनि डराउँथ्यौँ होला। तर त्यो डराउँदा पनि हामीलाई त्यो डरभन्दा पनि त्यो बजारले तानिराखेको हुन्थ्यो हामीलाई। त्यसले गर्दा त्यो बजारको एउटा माहौलले गर्दाखेरि हामी त्यो डरलाई छेक्दै हामी मङ्गलबारे बजार, माङ्ले बजार भन्थ्यौँ हामी, त्यहाँ चाहिँ पुग्थ्यौँ हामी।
भनेपछि त्यहाँ चिराङ डाँडा र माङ्ले बजार जानको लागि झन्डै 20-22 किलोमिटर जति थियो होला अनुमानित, अथवा अलिक कम्ती पनि हुनसक्छ। के साधन, हिँडेर जानुहुन्थ्यो कि घोडासोडामा हिँड्नुहुन्थ्यो कि के थियो त्यतिखेरको साधन?
हामी सानो थियौँ, हामी चाहिँ अब घोडासोडा चाहिँ चढ्दैन थियौँ होइन। यसो रहरले कोही बेला घोडा चढेर यसो रहर पुर्याउने चाहिँ हुन्थ्यो नै, किनभने गाउँमा घोडा पालेकै हुन्थ्यो सबैले।
हजुर।
तर बजार चाहिँ हामी हिँडेरै जान्थ्यौँ। किलोमिटर एक्ज्याक्टली यति भन्न चाहिँ सकिन्न, 20 किलोमिटर चाहिँ होइन होला। चिराङ हाम्रो घरबाट माङ्ले बजार 12 देखि 15 किलोमिटर चाहिँ हुनुपर्छ। हामी पैदलै जान्थ्यौँ, एकदमै पैदल कुदेर पनि जान्थ्यौँ र सरल हिँड्दै कुद्दै हामी केटाकेटीमा पुग्थ्यौँ, सजिलै पुग्थ्यौँ र दिनभरि घुमेर बेलुका टक्कै घर सजिलै आइपुग्थ्यौँ।
कति वर्ष चाहिँ तपाईँले भुटानमा बिताउनु भयो?
म भुटानमा एक्ज्याक्टली 13 वर्षसम्म म भुटान बसेँ।
13 वर्षको बसाइमा तपाईँले चिराङ डाँडा, चिराङ अथवा पारी पतालेतिरका पनि केही कुराहरू समेट्नु भयो होला। त्यहाँका अधिकांश मानिसहरूले जीविकोपार्जन चाहिँ कसरी गर्थे?
हेर्नुहोस्, भुटानको साउदर्न भुटानमा बस्ने प्रायः जस्तो मान्छेको जीविकोपार्जन गर्ने तरिका एउटै नै हो, त्यो भनेको खेती किसानी नै हो। मैले देखेको चिराङ, बुढीचुक, पताले, धनसिरी, गोपिनी, डम्फू, त्यो सम्पूर्ण साइडमा थोरै घुमेको छु म। त्यो साइडमा गरिने भनेको प्रायः कृषि नै हो। कृषिमा विशेष गरी खेतीपाती नै हो खानाका लागि र आयस्रोतका लागि मान्छेले गर्ने सुन्तला, अलैँची यिनै नै हुन्। यिनै कुराबाट मान्छेको जीविकोपार्जन हुन्थ्यो। तर सुन्दर तरिकाले नै, खुसियाले नै मान्छेहरूले चाहिँ आफ्नो जीविकोपार्जन गरेका थिए जस्तो लाग्छ मलाई।
भनेपछि यदि मैले अहिले चाहिँ त्यो भुटानमा तपाईँ 12-14 वर्षको हुँदाखेरि चाहिँ झर्के थालमा गाईको दुध दही लगाएर चाहिँ अट्टे धानको सेतो चामलको भात मजाले कुइनासम्म चोबेर मुसेर खाइन्थ्यो भन्दाखेरि तपाईँको स्मरणमा त्यो झझल्को आउन सक्छ विगतको।
घिउ भात र दही खाएको मजाले आउँछ। त्यति मात्रै नभएर हामीले भनौँ न त्यहाँको कालो दाल होइन, सागसब्जी स्वच्छ अर्ग्यानिक नै कुराहरू भए होइन, यी सबै खाएको मलाई झलझली आउँछ। घरमा मात्रै नभएर भनौँ न गाउँमा विभिन्न बिहा भतेरहरू भए, प्रोग्रामहरू, पूजाहरू, पाठहरूमा गएर घुमी घुमी खाएको, रातभरि चाहिँ नाचेको, बालन खेलेका यी कुराहरू चाहिँ एउटा पनि बिर्स्या छैन मैले।
कस्तो हुन्थ्यो गाउँमा बिहा हुँदाखेरि चाहिँ, कसरी बिहा हुन्थ्यो? जस्तो कि यी पञ्चे बाजा नौमती बाजा कुरा हुन्थ्यो कि सरस्वती मन्दिरमा जान्थ्यो कि कस्तो हुन्थ्यो तपाईँहरूको त्यतिखेर म चिराङतिर चाहिँ?
मैले थाहा पाएअनुसार मन्दिरमा बिहा भएको मैले थाहा पाएको छैन। हरेक बिहाहरू चाहिँ मान्छेका घरमै हुन्थे, सम्पूर्ण गाउँलाई बोलाएरै गरिन्थ्यो र राति नै गरिन्थ्यो त्यो बिहा, रातभरि लगाएर बिहा गरिन्थ्यो होइन। विशेष नौमती बाजा, अरू बाजा चाहिँ ब्यान्ड बाजा अहिलेको जस्तो सिस्टम थिएन, प्रायः जस्तो सबै नौमती बाजा बजारै बिहा हुन्थ्यो। अत्यन्तै सुन्दर म्युजिक, त्यो म्युजिक चाहिँ तपाईँको यति सुन्दर हुन्थ्यो कि अहिले त्यो खालको म्युजिक चाहिँ हामीले त्यही नौमती बाजा जुन भुटानमा बजाइन्थ्यो त्यही कम्बिनेसनको बाजा चाहिँ मैले भुटान छोडेपछि लगभग त्यही स्टाइल नजिक नजिक मिल्दोजुल्दो चाहिँ देखियो। भर्खरै हामीले नेदरल्यान्ड्समा एउटा त्यही खालको बिहा पनि गरियो।
हजुर।
तर त्यो भुटानको एउटा मिठासको नौमती बाजाको धुन चाहिँ मिस गरिन्छ, पाइएको छैन जस्तो लाग्छ।
भनेपछि त्यो नौमती बाजा, सिलोके जुवारे, यी सबै कुरा, सेउली जोड्ने लगायतका कुराहरू चाहिँ जुन नेपाली संस्कृतिमा विवाहको एउटा पारम्परिक महत्त्वको विषय छ, यो चाहिँ भुटानका नेपालीहरूले तत्कालीन समयमा पूर्णतया यापन गरेका थिए, भोग विलास गरेका थिए।
यो संस्कृति संस्कार चाहिँ नेपालीहरूले लिएरै आएका थिए होइन त्यहाँनिर, र त्यसलाई कन्टिन्युटी दिएका पनि थिए। जबसम्म भुटान 90को दशकमा मान्छेले छोडेका थिए त्यो समयसम्म मान्छेले यो पूर्ण रूपमा चाहिँ नेपाली संस्कार संस्कृतिलाई यथावत रूपमा प्रयोग गरेका थिए र म त्यसको मनोरञ्जन लिएका थिएँ र त्यो अति सुन्दर पनि थियो।
दर्शकवृन्द, हामी अहिले एकजना वैज्ञानिक इन्जिनियर पेसाले उहाँ डिपि मैनाली पनि हुनुहुन्छ, वर्तमान नेदरल्यान्ड्समा बस्नुहुन्छ र अहिले अमेरिकी भ्रमणमा हुनुहुन्छ, बिल्कुल पारिवारिक भ्रमणमा हुनुहुन्छ। मैले उहाँलाई यही समयमा मौका पारेर भुटानी ढुकढुकीको एउटा विशेष लाइभमा जोड्ने मौका हासिल गरेको छु र तपाईँ उहाँसँगको अन्तरङ्ग कुराकानी सुनिराख्नु भएको छ र हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ अगाडि। डिपि सर, तपाईँले भुटानको अलिकति कुरो छुवाई पनि हाल्नुभयो, 90सम्मको बसाइको कुरा, खास के भयो 90मा र तपाईँहरूले देश छोड्नुभयो?
अब 90तिर धेरै ब्याकग्राउन्ड चाहिँ अब म जान्दिनँ, सानै थिएँ।
हजुर।
तर 90को दशकमा हामीले सुनेको भनेको अचानक एउटा भुमरी आएकै हो होइन, एउटा डेमोक्रेटिक मुभमेन्ट भनेर चाहिँ भुटानमा सुरु भएकै हो।
हजुर।
त्यो सुरुवातमा म चाहिँ त्यति बेला कक्षा 4मा अध्ययनरत थिएँ।
हजुर।
त्यो अध्ययन गर्दै गर्दा अचानक आएको हुलमाल जसमा हामीले थाहा पायौँ र मैले बिल्कुल थाहा पाएको चाहिँ आन्दोलन हुँदैछ भुटानमा, प्रजातन्त्रका लागि आन्दोलन चाहिँ भुटानमा हुँदैछ भन्ने सानो हल्ला आउँदा आउँदै अचानक एक दिन चाहिँ स्कुलमै आन्दोलनमा जानुपर्छ भनेर एक साथीहरू, अग्र साथीहरूको ग्रुप आएको थियो।
हजुर। हजुर।
त्यो ग्रुप आउँदा हामी तितरबितर भयौँ स्कुलबाट, चिराङडाँडा प्राइमेरी स्कुलबाट कति साथीहरू झ्यालबाट उफ्रेर भागे भने कति साथीहरू चाहिँ त्यसमा समावेश भएर चाहिँ डम्फू जानुपर्छ, आन्दोलन गरेर डम्फू जानुपर्छ भन्ने ग्रुप थियो। र म सानै भए तापनि त्यो आन्दोलनको ग्रुपमा सहभागी भएर चाँचे खोला तर्दै डम्फूसम्म पुगेको थिएँ र डम्फूमा गइसकेपछि केही एक्टिभिटिजहरू चाहिँ भए होइन, नारा लाउने सामान्य कुराहरू भए र दिनभरि बसिसकिसकेपछि चिउरा खाएर बेलुका आफ्नै घरतिर फर्केको याद मलाई अझै पनि छ। तर भर्खरै जस्तो लाग्छ त्यो त लामो समय भए पनि त्यो एकदमै भर्खर जस्तो लाग्छ। त्यो हुरी चाहिँ आएको हो, त्यो हुरीमा चाहिँ म पनि जानकार भएँ भनौँ न त्यो विषयमा।
भनेपछि 90को छेउछेउमा त्यो एक किसिमको स्वतःस्फूर्त रूपमा गाउँ गाउँबाट चाहिँ सरकारी एक किसिमको दमन भनौँ न, एकतन्त्रीकरणको विरोध भयो। त्यस एकतन्त्रीकरणको विरुद्धमा मान्छेहरूले नाराबाजी सुरु गरे र एक किसिमको सरकारी दमन, जर्जर दमन सुरु भयो। त्यस पछाडि मान्छे हाहाकार भएर भागेका भन्ने कुरा सुन्न पाइन्छ। कतै भने चाहिँ जिउँदै मान्छेहरूलाई डराउने, मार्ने, इभन अलि अमानवीय व्यवहार गर्ने, छिद्र व्यवहार गर्ने सरकारी सैनिकहरूले चाहिँ मानव अधिकारलाई चाहिँ फुटबल खेले जस्तो गोल खेलेका कुराहरू पनि आइरहेका छन्। त्यसको तपाईँसँग केही संक्षेपमा अनुभूति छ भने सेयर गरिदिनु, आखिर सामेल हुनुभएको रहेछ।
हो, म सामेल भएको, त्यो सामेल भन्दाखेरि जानेर सामेल भएको भन्दा पनि अब त्यो हुलमालमा सबै जाने क्रममा पछि लागेर सामेल भएको चाहिँ हुँ। अब सुरुवात चाहिँ आन्दोलन कसरी भयो, किन भयो भन्ने कुरा चाहिँ डिटेलमा मलाई थाहा भएन। तर त्यो भइसकिसकेपछि सुरुवातमै चाहिँ भुटान सरकारले त्यहाँको सैनिकहरूलाई अगाडि सारेर भनौँ न गाउँ गाउँमा पठाएको मलाई याद भएन। तर जब हामी डम्फू त्यो आन्दोलनमा सहभागी भएर डम्फू गयौँ, त्यस पछाडिका दिनहरूमा चाहिँ नेपालमा, सरी, त्यस पछाडिका दिनहरूमा चाहिँ हाम्रो गाउँमा अब सैनिकहरू, पुलिसहरू चाहिँ प्रचालन भएकै हो। र परिचालित भइसकिसके पछाडि हामी डम्फू आन्दोलनमा गएको तुरुन्तै 3-4 दिन पछाडि सबैभन्दा पहिला गाउँमा हाम्रो आफन्तै, मेरा हजुरबुवा, केही समय अगाडि मैले पिट्सबर्गमा हुनुहुन्छ उहाँ, 95 वर्षको हुनुभयो अहिले, उहाँलाई पक्राउ गरिएको थियो। उहाँलाई पक्राउ गरिसकिसके पछाडि मेरो मामाहरूप्रति र गाउँका अलि अग्रजहरूप्रति पक्रिने धरपकड गर्ने कुरा चाहिँ सुरु भइसकेको हो। र त्यस पछाडि चाहिँ अलिकति उमेर पुगेका 15-16 देखि 18 भनौँ 18, 17-18 वर्षदेखि माथिका साथीहरू अथवा चाहिँ आमा बुवाहरू चाहिँ बुवा खाले भनौँ न विशेष गरी चाहिँ घरमा बस्नु छोड्नु भएको थियो, भाग्नुहुन्थ्यो होइन, पक्रिन्छ भनेर भाग्नुहुन्थ्यो, कता जानुहुन्थ्यो, दिउँसो दिउँसो घरमा आउने, राति राति चाहिँ अब भाग्ने क्रम चाहिँ सुरु भएको मलाई अहिले पनि स्पष्ट छ। तर हामी चाहिँ त्यसरी भागेर चाहिँ हिँडेनौँ, अलिक सानो भएकोले हामीलाई चाहिँ अब पक्रेरै थुनिहाल्छ भन्ने कुरा चाहिँ थिएन र भागिएन।
यस विषयमा अब तपाईँले पनि अनुभव गर्नुभएको छ, थुप्रै हाम्रो दर्शकवृन्दहरूले पनि यो 90को काली लाग्दो अवस्थालाई त अनुभव गर्नुभएको छ। अब अहिले फर्केर त्यतिखेर जाँदाखेरि फरक केही गरेको भए हुन्थ्यो भन्ने एउटा सवाल पनि हुन सक्थ्यो, तर म त्यता जान चाहन्न, केही गर्ने विषय रहेन। तर अब चाहिँ जस्तो कि अहिले हामी डायस्पोरामा थुप्रै नेपालीहरू छौँ, हामीले स्थानीयकृत त्यस विषयमा पनि हामी थप कुराकानी गर्छौँ। अहिले स्थानीयकृत माहौलमा पनि हामी उपस्थिति दिइरहेका छौँ र भुटानमा थुप्रै हाम्रा आफन्तहरू हुनुहुन्छ, शरणार्थी शिविरमा पनि केही आफन्तहरू हुनुहुन्छ र अबको तपाईँले भविष्य चाहिँ के देख्नुहुन्छ अथवा के गर्दा चाहिँ उचित होला त? हामी एक किसिमको मेलमिलापको नीति जरुरी छ अथवा हामीलाई चाहिँ होइन हामीलाई स्वतन्त्र रूपमा निर्बाध रूपमा भुटान जान दिनुपर्छ भन्ने एउटा लामो घिडघिडो पनि छ। हामीले त्यस विषयमा कुरा सुन्दै आएका छौँ। एक किसिमका जस्तो कि मैले न्यू ह्याम्पसायरबाट एक किसिमको नयाँ चेत पाएको थिएँ आदरणीय सुरोज बुढाथोकी, त्यतिखेर उहाँ सक्रिय पनि हुनुहुन्छ, अहिले पनि मानवाधिकार थुप्रै मामिलाहरूमा सक्रिय हुनुहुन्छ र उहाँले के उठाउनु भएको थियो भने हामीले चाहिँ विगतमा जे भयो भयो त्यसको परिणाम वर्तमान हो र वर्तमानमा उभिएर हामीले सचेत धर्मिता अपनाएनौँ भनेदेखि हाम्रो भविष्य पनि सुनिश्चित छैन र भुटानभित्र भएका हाम्रा आफन्तको लागि र शरणार्थी शिविरमा रहेर पनि हामी भुटान जान चाहन्छौँ भन्ने मानिसहरूको इच्छालाई पनि समर्थन गर्नका लागि र हामीले एउटा अब तेस्रो देशमा पुगेका मानिसहरूले चाहिँ मूलभूत मेलमिलापको नीतिलाई अख्तियार गर्नुपर्छ र हामीले गरेका कमजोरीहरूलाई आत्मसमीक्षा गरेर चाहिँ एक किसिमको रेजोल्युसन फाल्यो भने भुटान सरकारले त्यसलाई अनुसरण गर्ने सम्भावना माथि छ, यसमा चाहिँ पहल गर्न सकिन्छ भन्ने उहाँको धारणा सार्वजनिक भएको थियो 2-3 वर्ष अगाडि नै। उहाँ अहिले त्यसमा पनि काम गर्दै हुनुहोला। तपाईँलाई के लाग्छ, हामीले कसो गर्दा चाहिँ अब हामीले भुटानको मातृभूमि पक्षलाई अलिकति अवलम्बन गर्न पाइएला अथवा कसो गर्दा चाहिँ हामीले भुटानभित्रका नेपालीहरूलाई पनि साथ दिन सकिएला, के लाग्छ तपाईँलाई?
अब यसमा तपाईँले अघि बितेका कुरा बितिहाले, त्यसलाई कोट्याउनु ठिक हुँदैन भन्दा भन्दै पनि मैले अलिकति जोड्न चाहेँ। यो मेरो पर्सनल विचार हुनसक्छ, साथीभाइहरूलाई यो कुरा अनौठो लाग्न पनि सक्छ, तर मलाई लागेको कुरा चाहिँ 90मा साथीहरूले जे गर्नुभयो अग्रजहरूले त्यो कुरा गलत थियो भन्न मैले चाहेन।
हजुर हजुर
र के चाहिँ रहेछ भने एउटा सरकारसँग युद्ध लड्नका लागि त्यो टाइमको हाम्रो जेनेरेसन प्रिपेयर चाहिँ रहेनछ।
हजुर।
हामीलाई मानवाधिकार भने के हो, प्रजातन्त्र भने के हो, डेमोक्रेसीको अर्थ चाहिँ पनि हामीले, मलाई त कोही बेला त यसो लाग्छ हामीले डेमोक्रेसी भन्नेको डी पनि राम्ररी बुझेका रहेनछौँ त्यो टाइममा।
हजुर।
आन्दोलन गर्न र सरकारसँग लड्नका लागि प्रिपेरेसन पनि रहन्छौँ र त्यो अलिकति अगाडि नै भनौँ न एउटा अलिकति परिपक्वता हासिल नगरिकन भएछ जस्तो लाग्छ। तर अघि तपाईँले भने जस्तै जे भयो भइगयो, अब त्यसलाई कोट्याएर त फाइदा भएन होइन।
हजुर।
तर मलाई लागेको व्यक्तिगत चाहिँ त्यो टाइम नभइकन हामीले एउटा स्टेप चालेका रहेछौँ, जसको परिणाम चाहिँ अहिले हामीले नराम्रोसँगले भोग्नु भयो। अब यसको जिम्मेवारी कसले लिने नलिने भन्ने भन्दा पनि अब यो बितेका कुरालाई चाहिँ यहीँ स्थगित गर्दै आउँदा दिनहरूमा के गर्ने भन्ने कुरा भयो एउटा।
हजुर।
र अर्को कुरा चाहिँ तपाईँले गरेको प्रश्नलाई मैले जोड्दै सुरज बुढाथोकीले जीले लिनुभएको कुराहरू पनि तपाईँले उठाउनु भयो। त्यस्तै कुरा अस्ट्रेलियाबाट आउनुहुने एकजना दाई हुनुहुन्थ्यो, उहाँले पनि मसँग सेयर गर्नुभएको थियो। मलाई चाहिँ विशेष गरी के लाग्छ भने हामीले जुन आन्दोलन त्यति बेला भयो, त्यति बेला यो भनेको एउटा युद्ध हो।
हजुर।
अब युद्धका क्रममा कसले राम्रो गर्छ कसले नराम्रो गर्छ भन्दा पनि आफ्ना आफ्ना पक्षबाट राम्रो गर्ने कोसिस हुन्छ। एउटाले अर्कालाई गल्ती भन्छ, अर्काले अर्कालाई गल्ती भन्छ होइन। त्यसले गर्दा सरकार पक्षबाट के के भयो र हाम्रो पक्षबाट के के गल्ती भयो, के के सही भयो भन्ने कुरालाई मूल्याङ्कन गर्दै अबका दिनहरूमा के गर्ने त, एक प्रकार हामीले के गर्ने त, अब हामी तेस्रो मुलुक हामीले छानिसक्यौँ होइन। तेस्रो मुलुकमा आइसकेर हामीले अब त करिब करिब सबै एउटा सम्पन्न शक्तिशाली मुलुकहरूका नागरिक पनि बनिसक्यौँ।
हजुर।
त्यो लिन पनि हामीले एउटा चाहिँ होइन सुस्पष्ट रूपमा हामीले त्यो देशको नागरिकता पनि स्वीकारिसक्यौँ।
हजुर।
त्यसले गर्दाखेरि हामी अहिले जिम्मेवार यी शक्तिशाली मुलुकहरूका नागरिक भइसक्यौँ। अब यो अवस्थामा हामीले भुटानप्रति के गर्ने भन्ने कुरामा चाहिँ विरोध गरेर जाने अथवा चाहिँ आन्दोलनका क्रममा भुटानले हामीलाई अन्य अत्याचार गर भन्ने कुरालाई एक पक्ष लिएर मात्रै जाने कि अथवा हामीबाट पनि गल्ती कमजोरीहरू भए तिनीहरूलाई एनालिसिस गर्दै नयाँ जेनेरेसनहरूलाई चाहिँ म्यासेजहरू सेयर गर्दै जन्मभूमिप्रति माया पक्कै सबैलाई हुन्छ भने त्यो मायालाई कसरी दर्शाउने अथवा चाहिँ एउटा भनौँ न रिकन्सिलिएसनको नीति अपनाउँदाखेरि हामीलाई फाइदा हुन्छ भने त्यो प्रकारले अगाडि जानुपर्छ कि भन्ने साथीहरूको कुरा पनि आइरहेको छ।
हजुर
अब मेरो बिल्कुल व्यक्तिगत यसमा व्यक्तिगत ऊ चाहिँ के छ भने, ओपिनियन चाहिँ के छ भने, अब हामीले भुटानले गरेका अन्य अत्याचारलाई कोट्याएर ठुलो बढाउँदै जानुभन्दा आन्दोलनका समयमा त्यो एउटा भुमरीमा भएका कुराहरूलाई अलिकति मथर बनाउँदै भुटानभित्र रहेका हाम्रा आफन्तहरूलाई के गर्दा सहज हुन्छ, अझै पनि जेलमा भएका साथीहरू हुन्छन्, ती जेलमा भएका साथीहरूलाई कुन नीति अपनाउँदाखेरि उहाँहरूलाई जेलबाट छुटकारा गराउन सकिन्छ र लगभग 60-70 हजार मान्छे अझै पनि त्यहाँ नागरिकविहीन छन्। हामी त एउटा शक्तिशाली देशको नागरिक भयौँ, यो चोइस गऱ्यौँ हामीले भने त्यो देशमा ती मानिसहरूलाई कसरी त्यहाँको नागरिक बनाउन सकिन्छ भन्ने कुराहरूमा पहल गर्नु चाहिँ जरुरी हुन्छ।
हजुर।
तर पहल गर्दाखेरि अब हामीले हाम्रा ठाउँमा आएर भुटानको विरोध गरेरै मात्रै त्यो कुरा सफल हुन्छ भन्दाखेरि पनि अब पोजिटिभ ढङ्गबाट अगाडि बढ्दाखेरि त्यो कुरा सफल हुन्छ र त्यहाँका नागरिकलाई फाइदा हुन्छ भने हामीले त्यो विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र म मेरो सोचाइ पनि अब लिने नीति भनेको हामीले आफ्नो जन्मभूमिप्रति केही कन्ट्रिब्युसन गर्ने हो कि, कन्ट्रिब्युसन गर्दाखेरि फाइदा हुन्छ कि, अथवा एउटा मेलमिलापको नीति लिएर अगाडि जाँदै नै राम्रो हुन्छ कि। अब कतिपय साथीहरूले अझै पनि भुटान घुम्न पाऊँ भन्ने कुराहरू पनि चलिरहेको छ, हाम्रो जेनेरेसनै भुटान टुरिस्टका रूपमा जान पाए हुन्थ्यो पनि भनिराखेको छ। तर अब दुईटा खुट्टामा हिँड्न खोजियो भने यो सम्भव हुँदैन होला जस्तो लाग्छ। तपाईँ भुटानको विरोध पनि गरिराख्नुहुन्छ अनि त्यही देशमा चाहिँ मलाई भिसा चाहियो भन्नुहुन्छ भने त्यो सफल हुँदैन होला। त्यसले गर्दाखेरि एक प्रकारको मेलमिलापको नीति अगाडि सार्नु पनि सही हुन्छ जस्तो लाग्छ मलाई पनि।
भनेपछि हामीले अहिले विगतलाई अब अलापेर भन्दा पनि अब अहिले जुन वर्तमानमा हामी उभिसकेका छौँ, हामीले एक किसिमको त्यहाँको राष्ट्रियतालाई र राष्ट्रिय सम्प्रभुत्वले दिने अधिकारहरूलाई अब हामीले स्वतः त्यागिसकेको अवस्थामा बाँकी रहेका नागरिकहरूको सार्वभौमिकता र उहाँहरूको खुसीका लागि चाहिँ हामीले जसो गर्दा उहाँहरूलाई हित हुन्छ त्यसमा हामीले अब त्याग्ने बेला आयो, हामी सँगै लड्यौँ पहिले, अब उहाँहरूको लडाइँमा हामीले त्याग्ने बेला आयो, हरेक किसिमले भन्ने किसिमको सुरजजीको जुन तर्क थियो तपाईँले त्यसलाई महत्त्वको साथ समर्थन गर्नुभएको मैले पाएँ। र हामी अब यो विषयलाई यहीँ राख्दै हामी अलिकति भुटान छोडे पछाडि विभिन्न किसिमका अनुभवहरू सुनिन्छ। अब व्यक्ति व्यक्तिको अनुभव कुरा पनि रह्यो। शरणार्थी शिविरलाई एउटा संस्कृति विकासको केन्द्रका रूपमा पनि लिएका छन्, थुप्रै विद्वानहरूले त्यो कुरा गर्नुभएको छ। र म तपाईँको शरणार्थी जीवनको विषयमा अलिकति केन्द्रित हुन चाहन्छु। तपाईँ 13 वर्षदेखि शरणार्थी शिविरमा बस्नुभयो केही समय, कसरी आउनुभयो भुटानबाट? आउँदा चाहिँ फ्लाइटमा आउनुभयो थिम्पूदेखि ड्रुक एयर चढेर कि अथवा बस रिजर्भ गरेर आउनुभयो कि कस्तो थियो त? भुटानबाट लखेटिएको भनेको कुरा छ, लखेटिएर नेपाल जाँदाखेरि अब बिचमा भारतको एउटा भावर, प्रजातन्त्रको पनि एउटा मातृभूमि भन्छन् विश्वले भारतलाई, कसरी चाहिँ आउनुभयो तपाईँहरू नेपाल चाहिँ?
भुटानबाट त्यही अब आन्दोलन भइसकिसके पछाडि तपाईँको चाहिँ देश छोड्नुपर्छ भन्ने प्रकारको एउटा एक प्रकारको सरकारबाट दबाब आएकै हो होइन। त्यो दबाब सबैलाई परेकै हो, त्यसमा हामीलाई पनि त्यो दबाब परेकै हो। किनभने हजुरबुवाहरू जेल परिसकिसकेपछि मामाहरू चाहिँ निस्किनु भयो देश छोडेर।
हजुर
मामाहरू निस्किसकेपछि एउटा सम्बन्धका आधारले, फ्यामिलीका आधारले पनि हामीले देश छोड्नुपर्ने बाध्यतै भएकै हो। त्यसले गर्दा देश छोड्ने क्रममा हामीले लगभग 12 बजी रातितिर आफ्नो घरमा चाहिँ दियो बालेर होइन, मूल दैलो खुला गरेर हामी 12 बजी राति निस्केका हौँ। निस्किसकेपछि हेर्नुहोस्, चिराङ चाहिँ त्यति बेला रोडले कनेक्टेड थिएन।
हजुर
हामी लगभग 3 घन्टाको बाटो सानै थियौँ, हिँडेर चाहिँ चाँचे बजार आइपुगेर त्यहाँबाट हामी ट्रक चढेर भुटान छोडेका हौँ। पहिलो त्यो ट्रकमा हामी मुडे भन्ने जग्गा सर्बाङदेखि साइड होला, अहिले बिर्सी पनि सकियो कति कुरा त हेर्नुहोस्, त्यहाँ आइयो।
हजुर हजुर हजुर
त्यहाँ आएर 1-2 रात बसिसकिसके पछाडि फेरि अर्को ट्रकमा चाहिँ हामी नेपाल छिरायौँ। काँकरभिट्टा हुँदै नेपाल माइदार, त्यति बेला भर्खरै मान्छेहरू आउन सुरुवात गरिएको थियो। लगभग सुरुवातमै हामी निस्क्यौँ। माइदारमा हामी आउँदाखेरि एकदमै कमी जनसङ्ख्या थियो। त्यो जनसङ्ख्यामा सुरु सुरुमै हामी निस्केका हौँ र ट्रकबाटै काँकरभिट्टा हुँदै निस्केका हौँ। त्यति बेला कुनै बस, हेलिकप्टर, प्लेन भन्नुभयो तपाईँले, हामीले त्यति बेला लगभग प्लेनको त कुरै छोडिदिउँ, हेलिकप्टर पनि देखाएको थिएनौँ।
राम्रो तरिकाले भन्ने हुँदा राम्रो प्रकारको बस पनि भुटानमा हामीले त्यति बेला देखेका थिएन। हामी बिल्कुल ट्रकमा चढेर हामी बोर्डर पास क्रस गऱ्यौँ।
भनेपछि तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, हामीले यो सदा सदा बसेको घर मूल ढोका खुल्ला राखेर दियो बालेर निस्क्यौँ भन्नुभयो। तपाईँको संस्कृतिको आधारमा त्यो भनेको चाहिँ के हो त?
हेर्नुहोस्, हिन्दू धर्म संस्कृतिमा अब एउटा देशै त्यागिँदैछ, एउटा घरै त्यागिँदैछ होइन, एउटा कहाँ एउटा अन्ध सुरमा हामी एउटा परिवार चाहिँ बुवा मम्मीले लिएर हिँड्दै हुनुहुन्छ भने त्यो अवस्थामा कुनै पनि अप्सन्स हुँदैन। मान्छेले सम्झिने भगवान् रहेछ होइन, भगवान् सम्झिँदाखेरि बालिने दियो रहेछ। घरमा चाहिँ मन्दिर हुन्थ्यो हरेकको घरमा भने त्यही मन्दिरलाई चाहिँ एउटा चाहिँ के भन्नुहुन्छ उहाँहरूले केही भन्नुभयो होला, अब हाम्रो सुरक्षा होस् अथवा हाम्रो रक्षा होस् अथवा यो बत्ती चाहिँ बलिरहेको सदा सदा। अब मलाई लाग्छ बुवा आमाले त्यहाँ खुन पसिना बगाएको ठाउँमा यो बत्ती ननिबिकन फर्किन पाए पनि हुन्थ्यो भन्ने पनि सोच्नुभयो कि। अब हामी त बाल्यकालमा हामीले त त्यस्तो धेरै कुरा सोचिएन, मम्मीले दियो बालेको सोचियो र त्यसैका साथसाथै दियो ननिबिकन चाहिँ अलिकति डिस्टेन्स क्रस गर्नुपर्छ है भन्नुभएको थियो र हामीले त्यसरी हिँड्यौँ। हुनसक्छ हिन्दू धर्मअनुसार केही मान्यताहरू थियो होला र बुवा आमाले त्यो गर्नुभएको थियो होला।
हामी कुनै विद्वानबाट यस विषयमा फेरि पनि उठान होला। हाम्रा थुप्रै दर्शकहरूले अतिथिहरूले त्यहाँ टिप्पणी पनि गरिराख्नु भएको छ, हामी त्यसलाई पनि भरे मूल्याङ्कन गरौँला, छलफल गरौँला। र खास गरिकन चाहिँ दियो साक्षी राखेर अब हामीलाई जहाँ पुग्छौँ विघ्न बाधा नहोस् र सम्भव भयो भने दियो मर्दा नमर्दा फर्केर फेरि आउन पाइयोस् भनेर खास मायै मारेर हिँड्नु भएको त रहेनछ।
हुनसक्छ अब माया ममता त्यो ठाउँमा गाडिएको हुनाले उहाँहरूले आशा बोकेरै हिँड्नु भएको थियो होला। किन भन्दा दुई चारवटा चामल पनि बोकेर हिँड्नु भएको थियो भनेपछि त्यो चामल खाइसक्दा नसक्दा बा आउन पाइन्छ भन्ने पनि सोच थियो कि अब बुवा आमाले कुन ढङ्गले बाबा मम्मीहरूले सोच्नु भएको थियो, वास्तविकता चाहिँ हामीले देखेको चाहिँ त्यो थियो।
ठिक छ, हामी कुनै विशेष कार्यक्रममा बुवा मम्मीहरू वर्गका व्यक्तित्वहरूलाई पनि लिएर त्यस विषयमा थप परामर्श गर्नेछौँ। अहिले हामी तपाईँ अब 14 वर्षको हुँदा बेलडाँगी वान पुग्नु भएको छ शरणार्थी शिविरमा। कस्तो थियो तपाईँ पुग्दा बेलडाँगी वान? त्यहाँको रहन सहन कस्तो थियो, कसरी बाँचियो बेलडाँगी वानमा?
होइन, पहिला चाहिँ हामी माइधारमा आयौँ।
ए हजुर, माइधार।
बेलडाँगी 1, 2, 3 भनेको चाहिँ पछि खुलेको हो।
ए हजुर।
सबैभन्दा पहिला हामी माइधार कोटियोम माई खोलाको पारिपट्टि आयौँ। त्यति बेला हामी आउँदाखेरि कोटियोमको वरिपरि 15-20 घरभन्दा बढी मान्छे थिएन होला।
हजुर।
त्यो टाइममा एकदमै कम्ती मान्छेहरू थिए। त्यो टाइममा आउँदाखेरि एउटा काली लाग्दो अवस्था थियो। गर्मीको टाइम हेर्नुहोस्, एउटा जाडो ठाउँबाट, चिराङ जाडै ठाउँ हो, त्यो ठाउँबाट एउटा गर्मी ठाउँमा आइपुग्यौँ। त्यहाँ आइपुग्दाखेरि अब हामीले सुरुमा देखेको भनेको चाहिँ एउटा पिच गरेको सडक र जहाँ चाहिँ अलकत्र लगभग पग्लिराखेको र साइड साइडमा चाहिँ पातीले बारेका झुप्राहरू मन्दिरको वरिपरि र बाल बच्चाहरू चाहिँ एक प्रकारको भनौँ न लगभग नग्न अवस्थामा कुदिरहेका मसिना भाइ बहिनीहरू, अब हामी जस्तै उमेरका साथीहरू पनि घुमिरहेको त्यो माईको साइडमा कोटियोमा देखायौँ। र पहिलो त्यो देख्दाखेरि अब हामीलाई अनौठो पनि लाग्यो। तर एउटा कुरा अलिकति खुसी चाहिँ के थियो भने मेरा केही आफन्तहरू नेपालमा हुनुहुन्थ्यो, उहाँहरू भएको ठाउँमा आइयो भनेर त्यो झिनो उहाँहरूलाई भेट्ने आशा पनि थियो।
हजुर।
त्यो पक्षबाट खुसी थियो भने अरू चाहिँ त्यहाँ देख्दाखेरि सबै निराशा नै देखेको हामीले।
त्यहाँ अघि एकजना साथीले बिहान मैले प्रश्न सोधे पछाडि उहाँले के भन्नुभएको थियो भने झन्डै एक दिनमा 80 जना जति लास पनि हामीले माइधारमा सेलाएका छौँ। डिपिजीलाई त्यो कस्तो लागेको थियो, अहिले फर्केर सम्झँदा कस्तो लाग्छ, त्यो पनि एकचोटि सुन्न पाए हुन्थ्यो भन्ने जिज्ञासा राख्नु, नाम चाहिँ खोलाउनु मान्नु भएन। तपाईँलाई कस्तो लाग्छ, कस्तो त्यो सत्य हो र कस्तो थियो त्यो अवस्था?
यतिजनै भनेर चाहिँ गन्न सकिएन, 80 एउटा अन्दाजी सङ्ख्या भन्नुभयो होला उहाँले।
हजुर।
तर हामी त्यो बगरमा बस्दाखेरि तपाईँको विशेष गरी बालबालिका, हामीभन्दा पनि साना साना बालबालिका, 4 वर्ष 5 वर्षका नानीहरू चाहिँ प्रशस्ति दिनमा त्यहाँनिर लासहरू देखिन्थ्यो।
हजुर।
हामीले लास चाहिँ राख्ने ठाउँ नभएर त्यो माई खोलाको बगरमा लगेर बालुवा कोट्याएर थपक्क पुरेको पनि मैले देखाएको छु। जिन्दगीमा मरेको मान्छे मैले कहिले पनि देखाएको थिइनँ। त्यहीँ झरेपछि मरेको मान्छे चाहिँ मैले आँखाले देखेँ। त्यो देख्दाखेरि डर पनि हराउँदो रहेछ। शङ्ख चाहिँ अगाडि लास बोकेर फुकिया देखेको थिएन, त्यहाँ देखेपछि मलाई डर पनि हरायो। र त्यति बेला हामी त्यही माईको बगरमा सुरु भएको स्कुलमा जान भनेर सुरु गरेका थियौँ। एक दिन म चाहिँ माईको बगरमा पढ्नु पऱ्यो भनेर चाहिँ कक्षा 5मा जोइन गरेर त्यहाँ गएँ। तर स्कुल बसेको ठाउँबाट स्कुल पुग्दाखेरि 4-5वटा बच्चाहरूको लास देखियो र भरे स्कुल पुगेर फर्किँदाखेरि पनि 2-3वटा लास चाहिँ मैले देखेँ। र दिनमा 6-7वटा एउटा 12-13 वर्षको मान्छेले शङ्ख बजेको आवाज र त्यो सेतो कपडाको लास देख्दाखेरि आफू पनि मरिन्छ कि भन्ने त्रास चाहिँ भएकै हो। र दिनदिनै त्यो प्रक्रिया चाहिँ हुन्थ्यो। अब 6-7वटा 8-9वटा चाहिँ बच्चा बच्चीको लास चाहिँ मैले देख्थेँ र त्यो कुरा चाहिँ वास्तविकै हो। तर सङ्ख्या 60-70 भन्ने कुरा अब विभिन्न ठाउँबाट हुनसक्छ। मैले देखेको 6-7 वटा 8 वटा 9 वटासम्म चाहिँ बच्चाहरूको लास हामीले देखि देखि माईको बगरमा पुरेको।
किन मर्थे त त्यत्रो धेरै बच्चाहरू? त्यहाँ खान नपाएर मर्थे कि कुनै बिरामले मर्थे कि आत्महत्या गरेर त बच्चाहरू मर्ने कुरा भएन?
होइन, त्यो समय आत्महत्याको समय चाहिँ होइन। त्यति बेला आत्महत्या चाहिँ मान्छेले गरेको थाहा पाइएन।
हजुर हजुर
तर विशेष भनेको हेर्नुहोस्, जाडो ठाउँबाट आए होइन, भुटान जाडो ठाउँबाट एउटा स्वच्छ ठाउँबाट आए।
हजुर
अब त्यहाँ आएपछि तपाईँको वातावरण चेन्ज भयो, गर्मी भयो, झाडापखाला, विशेष गरी त्यहाँको बच्चाहरूको ऊ भनेको झाडापखालै हो।
हजुर
अब तपाईँको घमौरा आउँछ, खानेकुराहरूको सुविधा, पौष्टिक आहारहरू पनि भएन त्यहाँ। त्यो नभइसकेपछि नानीहरूलाई झाडा सुरु भयो। मेडिकलको त्यहाँनिर व्यवस्था थिएन, मान्छेलाई सिटामोल किनेर खाने ठाउँ पनि त्यो एउटा क्यामै थिएन भनौँ न, क्यामै इस्टाब्लिस भएको थिएन त्यहाँनिर त्यति बेला। त्यो टाइममा चाहिँ त्यो कुनै कुराको व्यवस्था नभएको कारणले गर्दा फोहोर मैलाको कुरा भयो, गर्मीको कुरा भयो र यो हैजा फैल्यो भनौँ न एक प्रकारले।
हजुर।
मैले जहाँसम्म लाग्छ त्यो मैला, फोहोर मैला र अव्यवस्थित शिविरको कारणले गर्दा एउटा हैजा फैलिएर त्यो हैजाका कारणले बालबालिकाहरूको बढी मृत्यु भएको हो त्यहाँनिर चाहिँ।
यो जानकारी दिनुभयो, यसका लागि धन्यवाद। हामी अब अलिकति अगाडि जाउँ। तपाईँ, मैले बेलडाङ्गी 1 लिएर गएको थिएँ, तपाईँ फेरि फर्केर माई पुग्नुभयो। माईबाट बेलडाङ्गी जाने काम चाहिँ कसरी, क्रम चाहिँ कसरी भयो त?
पछि चाहिँ तपाईँको त्यहाँ के भयो भने मान्छे भुटानबाट आउने सङ्ख्या चाहिँ अब दिनमा हामी आउँदाखेरि दिनमा 2 ट्रक 3 ट्रक मान्छेहरू उत्रिने हुन्थ्यो भने हामी आए पछाडि दिनमा 15 ट्रक 20 ट्रकहरू मान्छेहरू चाहिँ काकरबिटा क्रस गर्ने भइसकेपछि त्यो माईको बगरले थाम्ने कुरा भएन।
हजुर,
त्यो नथामिसकेपछि केही समयसम्म माथि दोमुखा भन्ने ठाउँमा अलिकति सिफ्ट गरेर अर्को क्याम्प राख्न सुरु गरियो। तर त्यहाँ पनि अवस्था नभइसकिसकेपछि चाहिँ शिविरको एउटा व्यवस्थापन पनि सुरु भयो। शिविर व्यवस्थापन पनि सङ्घ संस्थाहरूले सुरु गरिसकिसके पछाडि चाहिँ अब यहाँनिर यो शरणार्थीहरूलाई यहाँनिर व्यवस्थापन गर्न सम्भव छैन भन्ने कुराहरू लागिसकेको अवस्थामा चाहिँ अनि बेलडाङ्गी 1बाट सुरु गरियो र बेलडाङ्गी 1, 2 र 3 पहिला खोलेर चाहिँ लग्यो। हामी चाहिँ त्यो लाने क्रममा अलिकति पछाडि पऱ्यौँ र बेलडाङ्गी 1 सकिए पछाडि तुरुन्तै बेलडाङ्गी 1को फर्स्ट सिफ्टमा हामी माइदारबाट बेलडाङ्गी 1 सिफ्ट भएका हौँ।
भनेपछि बेलडाङ्गी 1 बस्नुभयो तपाईँहरू, बेलडाङ्गी 2 भनेपछि 1 सकियो अनि सिफ्ट हुँदा बेलडाङ्गी 2मा पुग्नुभयो।
होइन, म 2मा बसेँ, बेलडाङ्गी 2मा बसेँ। 1 चाहिँ थोरै जनसङ्ख्या राखेको थियो, त्यो सकिसकेपछि तुरुन्तै फर्स्ट बेलडाङ्गी 2 खोलेपछि सिरानमा, बेलडाङ्गी 2को सिरानमा फर्स्ट मान्छेहरू लाँदाखेरि चाहिँ हामी गयौँ र त्यहाँ सिफ्ट भएर त्यहाँ बस्यौँ।
त्यस पछाडि त बेलडाङ्गी 2मा गइसकेपछि त शिविर पनि अलिक व्यवस्थापन भयो, त्यहाँ सरसफाइका कुराहरू पनि आए, स्वास्थ्य उपचारका कुरा पनि आए, खानामा पनि अलिक पहलहरू भए, अलिकति सुधार भएको थुप्रै तथ्याङ्कहरू पाइन्छ। तर कस्तो थियो त शैक्षिक कार्यक्रम चाहिँ? अब त्यही शरणार्थी शिविरले हामीलाई वैज्ञानिक चाहिँ कसरी बनाउन सक्यो, के कस्तो थियो शिक्षा त्यहाँको?
सुरुमा बेलडाङ्गी 2मा गइसकिसकेपछि तपाईँले भने जस्तो माईको जस्तो एउटा विकराल अवस्था चाहिँ अन्त्य भएकै हो।
हजुर
7वटा 8वटा लासहरू हामीले देख्न घटि नै हाल्यो, दिनमा 1-2टातिर झरेकै अवस्था हो।
हजुर हजुर
व्यवस्थापन राम्रो थियो। सबैभन्दा ठुलो कुरा टोयलेटहरूको व्यवस्था भयो होइन, खानेपिनको पनि सुरुवाती भएको थियो र मेडिकल कुरा अब सामान्य कुरा औषधि उपचारहरू पनि सुरु भयो। त्यसले गर्दाखेरि त्यो भइसकेपछि त्यो जुन बच्चाहरूको मृत्युदर चाहिँ सङ्ख्या चाहिँ घटेकै हो, घट्यो।
हजुर
र त्यसका साथसाथै स्कुलहरू पनि सुरु भएको थियो। माईमा चाहिँ म एक दिन स्कुल गएर 1-2 दिन स्कुल गएँ, त्यहाँदेखि त्यो हेर्न नसकेर थाम्न नसकेर तातो मुनिबाट बगर हुन्छ, बोरामा बसेर पढ्नुपर्छ भनेपछि माथिको घाम र मुनिको बालुवामा बस्न नसकेर छोडिहालियो।
हजुर।
तर बेलडाङ्गी 2 गइसकिसके पछाडि पनि स्कुल चाहिँ थिएन। मैले पढ्दाखेरि चाहिँ स्कुल थिएन। हामीले फुटबल ग्राउन्डमा बोरा लिएर जान्थ्यौँ बिहानै। दिउँसो त घाम चर्केर हेर्नुहोस् बस्नै नसक्ने, हैजा फैलिन्छ भन्ने डर, तर बिहानै हामी बोरा लिएर जान्थ्यौँ र घाम चरक्क हुनुभन्दा अगाडि नै कतिवटा कुराहरू लेसन्सहरू बोरामा बसेर पढ्थ्यौँ हामी। र त्यही बोरामा बसेरै मैले कक्षा 5 चाहिँ पास गरेँ। अनि म कक्षा 6मा गइसकिसके पछाडि चाहिँ बाँसको टराको स्कुल बन्यो, पञ्चवटी इङ्ग्लिस स्कुल। अनि त्यसमा मैले कक्षा 6देखि चाहिँ अध्ययन सुरु गरेँ। त्यो चाहिँ अब हाम्रा लागि बाँसले बनेको स्कुल चाहिँ त्यो बोराको र माइदारको स्कुलभन्दा धेरै राम्रो थियो।
भनेपछि त्यहाँ स्कुलमा त निकै स्थानान्तरण भएको बुझियो, तर यो शिक्षणमा चाहिँ को को संलग्न हुन्थे? ती बाहिरबाट काहीँ शिक्षकहरू आउँथे कि अथवा त्यहीँ शरणार्थी शिविरभित्रै विद्वान वर्ग थिए र ती विद्वान वर्गले पढाउँथे कि कस्तो हुन्थ्यो त्यो पढ्ने पढाउने क्रम चाहिँ?
स्कुलको व्यवस्थापन चाहिँ अब त्यति बेला क्यारिटस नेपाल र सङ्घ संस्थाहरूले गरे हुन्, तर शिक्षकको व्यवस्थापन चाहिँ सम्पूर्ण हाम्रा सिनियर दाजुहरू, सिनियर टिचरहरू नै हुन्।
हजुर
भुटानमा पढेर आउनुभएका जति पनि हाम्रो अग्रज दाजुभाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्थ्यो। क्याम्पको शिक्षक चाहिँ तपाईँको प्रधान अध्यापकदेखि लिएर सम्पूर्ण कक्षा सञ्चालन गर्ने र त्यहाँको इन्टरनल व्यवस्थापन गर्ने चाहिँ सम्पूर्ण भुटनिसहरू नै हुनुहुन्थ्यो। र उहाँहरूले भुटानमा एकदमै क्वालिटी शिक्षा पाउनु भएको थियो। हामी भुटानमा पढ्दाखेरि पनि हामीले एकदम स्ट्रिक्ट रुल्स मानेर पढाएको थियौँ र राम्रो शिक्षा थियो। त्यसैले गर्दा भुटानमा पढेर आउने दाजुभाइहरूले दाजुहरूले दिनुभएको शिक्षा एकदम राम्रो थियो र क्वालिटी अफ एजुकेसन शरणार्थी शिविरमा एकदमै उच्च थियो। त्यही क्वालिटी अफ एजुकेसन भएको कारणले गर्दाखेरि नि अहिलेसम्म पनि हामी अलिकति स्ट्रङै छौँ। तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो, शरणार्थी शिविरबाट बोरा ओछ्याएर पढ्दै तपाईँ कसरी एउटा चाहिँ इन्जिनियर अथवा वैज्ञानिकसम्मको स्तरमा पुग्नुभयो भन्नुहुन्थ्यो। यसमा चाहिँ अब भनौँ न, भुटानको शिक्षा पद्धतिको पनि then छ, होइन?
हजुर
भुटान सरकारले हामीलाई जुन बेला शिक्षा दिएको थियो त्यसमा पनि हामीले गर्व गर्नुपर्छ।
हजुर।
साथै शरणार्थी शिविरमा आएर जुन हाम्रो अग्रजहरूले हामीलाई शिक्षा दिनुभयो त्यसलाई पनि सम्मान गर्नुपर्छ। उहाँहरूको क्वालिटी हामी माथि थुप्रेको थिएन भने हामी यति सफल हुन सक्ने थिएनौँ होला। र उहाँहरूलाई म अहिले यो तपाईँको भुटानी ढुकढुकी मार्फतबाट जो जतिले मलाई शिक्षा दिनुभयो उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा नमन गर्न चाहन्छु।
भनेपछि हामी पनि कार्यक्रम भुटानी ढुकढुकीको यस विशेष बसाइबाट जसले भुटानबाट त्यो शरणार्थी शिविरका बोराहरूबाट विश्वविद्यालयका वैज्ञानिकहरूसम्मलाई छत्रछाया प्रदान गर्नुभयो, उहाँहरूको फलेको वृक्ष सदा सदा झाँगिरहोस् भन्ने कामना प्रार्थना गर्न चाहन्छौँ। अगाडि हामी शरणार्थी शिविरमा तपाईँ पञ्चवती स्कुल सुरु भयो भन्नुभयो। पञ्चवती भनेको चाहिँ त्यो त्यहाँको अब अलिक व्यवस्थित भए पछाडि विद्यार्थीहरू भेला गरेर चाहिँ प्राचार्यदेखि आचार्यहरू बसेर चाहिँ एउटा अलिकति औपचारिक शिक्षामा अब रूपान्तरण भयो।
हो,
यो भनेको 92-93 कुरा हो कि अलिक पछि हो?
91को अन्त्यदेखि 92को सुरु हुनुपर्छ।
भनेपछि 92को सुरु, 91 अन्त्य।
मलाई त्यो एक्ज्याक्टली डेट चाहिँ अब भुलिसक्यो, लामो समय भयो, तर 91को अन्त्य र 92को सुरुवाती नै हुनुपर्छ हामीले पञ्चवटी सुरु गरेको।
हजुर हजुर। अब व्यवस्थित भएर शरणार्थी शिविरमा राम्रो शिक्षा सुरु भइसके पछाडि चाहिँ त्यहाँको अब रासन पानीमा बसेको नेपाली र त्यही जमात चाहिँ ऊ आफू अघि तपाईँले पनि भन्नुभयो जो पनि कृषक थिए र स्वतन्त्र तरिकाले र राजसी खानामा बाँचेका थिए यी नेपाली जो भुटानमा कृषक भए पनि यी राजसी खानका मानिसहरू हुन् भनेर तपाईँले भन्नुभयो। ती राजसी खानपानका मानिसहरूलाई त्यो शरणार्थी शिविर चौघेराले चाहिँ कसरी सम्मान गर्यो, कसरी बाँचे मानिसहरू त्यहाँ?
हेर्नुहोस्, यो परिस्थितिको उपज हो, होइन?
हजुर हजुर
अब हामी कस्ता मान्छे रहेछौँ भने सुखमा पनि नमातिने र दुःख पर्दाखेरि पनि नआतिने खालको यो हाम्रो यो जेनेरेसन र हाम्रो एउटा यो नेपाली भाषीहरूको क्वालिटी रहेछ क्या भन्छु मैले।
हजुर हजुर
किनभने भुटानमा दुःख गरेर भए तापनि, सुखले भए तापनि, जस्तोमा पनि रमाउनै भएको थियो।
हजुर
रेफ्युजी क्याम्पमा आइसकिसके पछाडि दुःख त भयो, तर त्यहाँको रासिन पानी चाहिँ जुन स्तरको भए तापनि मान्छेहरूले त्यसमा दुःख पाइयो भनेर निराश हुनु भन्दाखेरि पनि यो परिस्थितिले दिएको कुरालाई स्वीकार्दै, एक आपसमा खुसी हुँदै, एक आपसलाई सम्मान गर्दै, आफ्नो समाज र संस्कृतिप्रति खुसी हुँदै रहेको देखियो। अब यस्तो अवस्थामा मान्छेहरू थोरै दुखी त हुन्छै हुन्छ, तर पनि त्यो दुःखलाई व्यक्त गर्नुभन्दा पनि त्यो दुःखलाई चाहिँ सामना गर्दै कसरी अगाडि बढ्ने, जीवनशैलीलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा चाहिँ स्ट्रगल गरेर खुसी रहेकै नै देखिन्छ, होइन?
हजुर हजुर
अब यो व्याख्या चाहिँ हेर्नुहोस्, आफ्नो आफ्नो पनि हुनसक्छ, तर हामीले देखेको, मैले अब्जर्भ गरेको कुराहरू चाहिँ त्यही नै हो।
हजुर हजुर।
त्यति साह्रो चाहिँ निरुत्साहित भएर सबै कुरा चाहिँ बिग्रियो मासियो भन्नुभन्दा पनि हाम्रो काँधमा जिम्मेवारी छ, हाम्रा साथमा छोराछोरी छन्, हामीले यिनीहरूको जिम्मेवारी ल्याएको छौँ भनेर गार्जेनहरूले दुःखलाई पनि लुकाएर सुखको अनुभूति देखाउँदै अगाडि बढेको कुरा होला जस्तो लाग्छ मलाई चाहिँ।
व्यवहारिक निराशाका बावजुद पनि आस्था र भविष्यको सकारात्मक चिन्तनका कारण चाहिँ भुटानी समाज जहाँ भए पनि नेपाली भाषी भुटानी समाज ऊ आफू समाजका रूपमा झागिन कहिल्यै पनि पछि परेन।
त्यो देखिएन, जहिले पनि अगाडि बढेको र सङ्गठित रहेको कुरा नै देखियो। केही कुराहरू त हेर्न, सङ्गठितका कुरा गर्दाखेरि अब कुनै पक्षमा हामी सङ्गठित नभएर तितरबितर भएका कुराहरू पनि छन्, होइन?
हजुर हजुर हजुर।
तर एउटा समाजको रूपमा, एउटा सोसाइटीको रूपमा चाहिँ हामी एकै रह्यौँ। अब एजेन्डाका विषय र विभिन्न कुराहरू, अब पोलिटिकल कुराहरूले गर्दा छरेका कुराहरू त अब हामीले जानेकै कुरा हुन्, तर एउटा सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ हामी एकै भएर रहेकै हौँ।
भनेपछि अब हामी अहिले शरणार्थी शिविरमा तपाईँलाई हामीले पञ्चवती स्कुलको कुरा गऱ्यौँ। तपाईँले कक्षा 6 देखि त्यहाँ पढ्नुभयो, कतिसम्म पढ्नुभयो त्यहाँ?
5 देखि कक्षा 8सम्म पञ्चवटी स्कुलमा पढेँ र डिस्ट्रिक्ट लेभल एक्जामिनेसन हुन्थ्यो क्लास 8मा, बोर्ड इक्जाम हुन्थ्यो।
हजुर
त्यो सके पछाडि हामी त्रिरत्न सेकेन्ड्री स्कुलमा मुभ भयौँ, त्यो पनि बेलडाङ्गी 2मै थियो।
हजुर।
त्यहाँ चाहिँ बेलडाङ्गी 1, 2 र 3 का सबै कक्षा 8 पास गरेका साथीहरू भेला हुन्थ्यो र त्रिरत्न स्कुलबाट मैले 1998मा एसएलसी पास गरेँ।
र त्यस पछाडि चाहिँ मैले क्याम्प छोडेर अब उच्च शिक्षाका लागि बाहिर पढ्न सुरु गरेको थिएँ।
मैले थुप्रै अग्रजहरूसँग कुराकानी गरेको छु जो तपाईँका समकालीनहरू हुनुहुन्छ, या अमेरिकाकै हकमा कुरा गर्ने, अस्ट्रेलिया जहाँ पनि तेस्रो देशमा कुरा गर्ने भने अहिलेका निकै धनाढ्य व्यापारी बनिसकेका अथवा अहिलेका जो इन्टरप्रेन्योर भन्छौँ हामी व्यवसायीहरू र पेसाले पनि अब डाक्टर इन्जिनियरहरू थुप्रै देख्न पाइन्छ र उहाँहरूले जहिले पनि टिआरएसएसको सम्झना गर्नुहुन्छ। खास कस्तो थियो टिआरएसएस चाहिँ?
अहिले सम्झिँदाखेरि अब बेलडाङ्गी 2, 1, 2, 3 एक ठाउँ भएर पनि होला, ठुलो सङ्ख्या भएर पनि होला, हामीले शरणार्थी क्याम्पको राजधानी भनेर भन्ने गर्थ्यौँ।
हजुर
प्रायःले अरूले पनि त्यही भनेको पाउँछु मैले। र त्रिरत्न सेकेन्ड्री स्कुल चाहिँ क्याम्पको पहिला स्थापना भएको सेकेन्ड्री स्कुल थियो र पथरी थियो, अरूतिर चाहिँ थिएन।
हजुर हजुर हजुर
अरू टिमाईतिर, गोल्दापतिर, अरूतिरका साथीहरू पनि सुरु सुरुमा त्यहाँ पढ्न आउने गर्थे र शिक्षकहरू पनि एकदमै क्वालिफाइड, एक्सपिरियन्स भन्दा पनि एउटा राम्रो खालको टिचरहरू हुनुहुन्थ्यो।
हजुर।
र त्यसले गर्दाखेरि त्यो सेकेन्ड्रीलाई चाहिँ अहिलेसम्म पनि साथीभाइले किन गुणगान गाउँछन् होला भन्दाखेरि चाहिँ त्यहाँको शिक्षा, त्यहाँका शिक्षकहरू र एउटा पारिवारिक रूपमा हामीले पाएको शिक्षाका कारणले गर्दा पनि टिआरएसलाई चाहिँ मान्छेले भुल्न सकेका छैनन् होला। जहाँ पनि ग्रुप भएको देख्छु, टिआरएसएस भनेको सुनिन्छ, त्यहाँबाट उत्पन्न भएका साथीहरूको कुरा गरेको सुनिन्छ र त्यहीँका त्यति बेला पढाउने साथीहरूको कुराहरू टिचरहरूको कुराहरू सुनिन्छ। त्यही हुनसक्छ, एउटा मुटु जस्तो भएको, राजधानी जस्तो भएको कारणले गर्दा पनि त्यसको अलिक चर्चा भएको होला। तर यसो भन्दै गर्दा अरूतिरका स्कुलहरू पनि उत्तिकै नै थिए, उस्तै नै थिए, तर अलिकति सानो सङ्ख्या र अलिकति पछाडि सुरुवात भएकाले गर्दाखेरि बढी चर्चा चाहिँ टिआरएसकै चाहिँ हुन्छ, त्रिरत्नकै हुन्छ।
भनेपछि जुनै पनि घरमा जेठो छोरो पहिलो आउँछ, दुःख पनि धेर गर्छ, उसले महत्त्व पनि धेर पाउँछ भन्ने कुरा जस्तै टिआरएसएस चाहिँ यो शरणार्थी शिक्षा कार्यक्रमको माध्यमिक तहको जेठो छोरो जस्तो भएर चाहिँ हुर्केको रहेछ। त्यसो भए
त्यही नै हो, किनभने अरू क्याम्पको साथीहरू पनि त्रिरत्न पढ्न आउनुहुन्थ्यो, पथरीको पनि त्यहाँ आएको मैले टिमाईतिरको त सबै त्यहाँ आउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा सबैजना चाहिँ सुरुमा त्यहाँ आउने बेला 1, 2, 3 आएको हुनाले जेठो बाठो अथवा जेठो बाठो भन्नुभन्दा पनि अगाडि सुरु भएको जेठो नै भन्न मिल्छ होला।
ठुलो सङ्ख्यामा थुप्रै विद्यार्थीहरू ढुकुरपानी त्यहाँको स्थानीय नेपाल सरकारको सार्वजनिक शिक्षा कार्यक्रममा एउटा स्थानीय मावि स्तरको शिक्षालयमा अथवा स्कुलमा गएर चाहिँ थुप्रै शरणार्थीका अग्रज अहिलेका सम्मानित व्यक्तित्वहरूले त्यहाँबाट चाहिँ त्यो नेपालको शिक्षाको फलामेद्वार भनेर चिनिने एसएलसी बोर्ड पास गरे पछाडि चाहिँ अनि उनीहरूको निजी जीवन सुरु हुन्थ्यो अथवा उनीहरूले चाहिँ अनि त्यस पछाडि सङ्घर्षका कुरा सुरु हुन्थे भन्ने कुरा थुप्रै अग्रजहरूले भन्नुहुन्छ। खास एसएलसी पास गरे पछाडिको उच्च शिक्षाको माहौल चाहिँ कस्तो थियो त?
हाम्रो टाइममा चाहिँ तपाईँको हामीले जब ढुकुरपानीबाटै हो मैले पनि एसएलसी इक्जाम लेखेको, त्यो एसएलसी हामीले गर्ने टाइममा चाहिँ कस्तो थियो भने अब स्कलरसिपहरूको पनि व्यवस्था लगभग थिएन।
हजुर हजुर
सुरु सुरुमा कति अग्रजहरूले चाहिँ अब डाँफ स्कलरसिप, अरू स्कलरसिप पाएर उच्च शिक्षा लिने मौका पनि पाउनुभयो।
हजुर
हाम्रो टाइममा चाहिँ अब त्यो कुराहरू चाहिँ स्थगित भएको थियो। एसएलसी सकिसके पछाडि उच्च शिक्षा गर्नका लागि चाहिँ हामीलाई एकदमै कठिन अवस्था थियो।
हजुर
अब अलिकति गार्जेन्सहरू अलिकति सतर्क हुनेहरूले दुःख गरेर अथवा सरसहयोग मागेर पनि छोराछोरीलाई पढाउन कोसिस गर्नुहुन्थ्यो, तर धेरै जसो चाहिँ अब यो मौका थिएन।
हजुर
तर हाम्रो पालीमा एउटा भाग्यवश पनि भन्छु, मेरो एसएलसी दिएको पालीमा चाहिँ तपाईँको क्यारिटस नेपालले हामीलाई 5-6 हजार 5-6 हजारका रूपले स्कलरसिप दिने, 11-12सम्म पढ्ने, स्कुलको फीसम्म दिने व्यवस्था गरेको थियो। त्यसमा क्याटेगोराइज गरेर फर्स्ट सेकेन्ड थर्ड डिभिजनलाई अब त्यति बेलाको समयमा साइन्स कमर्स आर्ट्स भनेर भनिने चलन थियो, त्यो अनुसारले छुट्याएर उहाँहरूले तोकेर हाम्रो एसएलसीको स्कोरको आधारमा चाहिँ तोकेर हामीलाई छुट्याइन्थ्यो।
हजुर
त्यो सुविधा प्रयोग गर्दै मैले चाहिँ अलिकति सानो रकम कलेजको फी तिर्ने रकम चाहिँ क्यारिटस नेपालबाट 2 सालको लागि पाएको थिएँ र त्यही फी लिएर चाहिँ मैले दमक मोडल हायर सेकेन्ड्री स्कुलमा +2 गरेँ।
हजुर।
विज्ञान विषयमा मैले +2 गर्नु पाएको थिएँ र 2 वर्ष मैले त्यहाँनिर अध्ययन गरेँ। अब अहिले आएर हामीले यो अवस्थामा पुगेर पनि त्यो त्यति बेलाको क्यारिटस नेपालले हामीलाई गरेको 12,000 रुपियाँ एउटा जीवन परिवर्तन गर्ने फाइनेन्सियल सपोर्टको रूपमा नै लिन्छु मैले। यदि त्यो 12,000 रुपियाँ त्यति बेला हामीलाई क्यारिटस नेपालले एउटा स्कलरसिपको रूपमा दिएको थिएन भने सायद मैले विज्ञान विषय पढ्ने पनि थिइनँ कि।
होइन।
भनेपछि त्यो संवेदनशील अवस्थाका बावजुद पनि शिक्षामा चाहिँ थोरै सहायता, बढी रुचि र भविष्यमा शिक्षित जमातले चाहिँ केही गर्न सक्छ भन्ने कुरा चाहिँ परिवारबाट नै त्यो भएको कारणले गर्दा अधिकांश त्यसरी पढ्थे। दमकमा तपाईँले 12सम्म त 10+2 त्यहाँ पढेँ भन्नुभयो, त्यस पछाडिको जीवन चाहिँ कताबाट अघि बढ्यो?
12 सकिसके पछाडि हेर्नुहोस्, अब 12 सकिसके पछाडि कहीँबाट पनि अब त्यो फाइनेन्सियल सपोर्टको कुरा थिएन हामीलाई।
हजुर।
अनि त्यस पछाडि चाहिँ अब बाबा मम्मीको इच्छा चाहिँ जहिले पनि छोराछोरीलाई पढाउँ भन्ने नै हुन्थ्यो।
हजुर।
मेरो परिवारमा कस्तो थियो भने हामी 5जना एकैचोटि स्कुल पढ्थ्यौँ। अब 5जनालाई एकैचोटि स्कुल पनि पढ्थ्यौँ र 2 वर्षको ग्यापमा 5जनाले एसएलसी पनि पास गर्थ्यौँ। भने 5जनालाई चाहिँ 12 क्लास सकिसकेपछि पढाउने भन्ने सम्भावना लगभग सबैले पनि कल्पना गर्न सक्छ, त्यो सकिने अवस्था थिएन।
हजुर।
त्यसले गर्दाखेरि बुवा आमाले चाहिँ अब पढ्नुपर्छ, अब इन्डियातिर गएर भए पनि अलिक सस्तो कलेज खोजेर पढ्नुपर्छ कि भन्ने भनाइ हुँदाहुँदै मैले घरको परिस्थितिलाई बुझेर, म त्यति ठुलो चाहिँ थिइनँ, 19 वर्षको थिएँ क्यारे, 19-20 वर्ष कतिको थिएँ त्यति बेला। र घरको परिस्थिति र सबैजना पढ्ने अवस्थालाई बुझेर मैले आफै नै बुवा आमालाई छलेर दमक बस्दाखेरि मैले एउटा बच्चाहरू मसिनो नानीहरूलाई ट्युसन पढाउने काम गर्थेँ। त्यति बेला 200-400 रुपियाँ दिइन्थ्यो, त्यो 200-400 रुपियाँ जोगाएको थिएँ र त्यो 200-400 रुपियाँमा 700 रुपियाँ जति मैले जोगाएको थिएँ आमा बुवालाई नदिकिन। त्यो 700 रुपियाँ बोकेर म 12 क्लासको ट्रान्सक्रिप्ट ल्याउँछु काठमाडौँ गएर, अनि चाहिँ म पढ्नको लागि इन्डियातिर जाउँला है भनेर आमा बुवालाई चाहिँ ट्रान्सक्रिप्ट लिने न्युले म काठमाडौँतिर लागेँ। तर काठमाडौँ लाग्नुको उद्देश्य चाहिँ मेरो के थियो भने म काठमाडौँ गएर फर्केर चाहिँ आउँदिनँ, त्यहीँ केही गरेर म उच्च शिक्षा लिन्छु। अब काठमाडौँ जान्छु उहीँ बस्छु भन्दाखेरि बुवा आमालाई चाहिँ त्यो दिने अवस्था थिएन, कहाँ हो काठमाडौँ, कसरी जान्छ, कहाँ बस्छ, आफन्त कोही छैन भन्ने चाहिँ थियो। तर मैले एउटा आँट गरेर चाहिँ 700 रुपियाँ पैसा बोकेर काठमाडौँतिर बुवा आमालाई छलेर लागेँ। लागिसकेपछि काठमाडौँतिर गइयो, ट्रान्सक्रिप्ट पनि निकालियो। निकालिसकेपछि मेरो अग्रिम प्लानै थियो म फर्किन्न, उहीँनिर जे पर्छ त्यही गर्छु, तर पढ्न चाहिँ पढ्छु भनेर हिँडेको थिएँ। र उहाँ गइसकेपछि अनि काठमाडौँमै खोजियो। अब हाम्रो त्यति बेलाको शरणार्थी क्याम्पमा बस्दाखेरि गरिने खोजिने भनेको जागिर चाहिँ तपाईँको त्यही हो, बोर्डिङ स्कुल खोज्न लागिन्थ्यो होइन, एउटा चाहिँ के ट्युसन पढाउन खोज्नतिर लागिन्थ्यो। मेन हाम्रो जबै त्यही थियो सबैको।
हजुर।
र स्कुल खोज्नतिर लागेर काठमाडौँमा एउटा सानो स्कुलमा चाहिँ काम पाएँ। त्यो काम पाइसकेपछि मलाई एउटा आँट भयो र बुवा आमालाई कल गरेर ल म आउँदिनँ, यहाँ काम पाएँ, म यहीँ काम गर्छु भन्दाखेरि अलिकति तर्सिनु पनि भएको थियो, अब यसले पढाइ रोको, पढ्ने रहन्छ यसले भन्ने कुरा गुनासोहरू पनि गर्नुभएको थियो। तर मैले बुवा आमालाई म चाहिँ बिहान कलेज जान्छु, दिउँसो चाहिँ स्कुल पढाउँछु भन्ने कन्भिन्स गराएर म आफै इन्डिपेन्डेन्ट हुन्छु भन्ने हिसाबले चाहिँ उहाँहरूलाई गराएर लिएको 700 रुपियाँमा 300 रुपियाँले चाहिँ एउटा जिन्स प्यान्ट किनेको थिएँ। त्यो 300 रुपियाँ जिन्स प्यान्ट किनाएर अरू 400 रुपियाँले चाहिँ टाटुर गर्दै म काठमाडौँमा चाहिँ बसेको थिएँ। गाह्रै अवस्थामा बसेको थिएँ केही समय।
भनेपछि अहिले हामीले यहाँ स्क्रिनमा देखिरहेको एउटा वैज्ञानिक पेसाले इन्जिनियर डिपि मैनालीलाई हामीले गएको झन्डै 2 दशक अगाडि चाहिँ शरणार्थी शिविरबाट जम्मा 700 बोकेर र त्यही पनि एउटा योजना लिएर फर्केर चाहिँ आउँदिनँ, केही चाहिँ गर्छु भन्ने हिम्मत लिएर चाहिँ 19 वर्षीय जवान ठिटो काठमाडौँको इँटाका जङ्गलहरूमा हराएको थियो। यो सत्य हो।
हो,
कति बस्नुभयो काठमाडौँ?
काठमाडौँ बसेँ म 2000 र 2001 को बिच, 2000 को अन्तिम जस्तो लाग्छ, 2000 को एन्डतिर हो म काठमाडौँ छिरेको।
हजुर।
त्यहाँ छिरिसकेपछि त्यही तपाईँलाई भने जस्तै मैले एउटा सानो स्कुलमा पढाउन पाएँ, तुरुन्तै पाएँ होइन।
हजुर हजुर
त्यो ट्युसन पढाइराखेको र क्याम्पतिर पनि मैले पढोक शिक्षा बुढाबुढीहरूलाई 9-10 मा पढ्दाखेरि पनि मैले त्यो एउटा BCDC भनेर क्लास चलाइन्थ्यो, त्यहाँ पनि पढाएको थिएँ।
हजुर।
र दमकतिर पनि छुट्टी भयो कि म बोर्डिङ पढाउन कुदिहाल्थेँ। एसएलसी सकेर पनि मैले चितवनमा गएर बोर्डिङ पढाएकै थिएँ होइन। त्यो एक्सपिरियन्सले गर्दा तुरुन्तै मैले चाहिँ काठमाडौँमा इङ्ग्लिस पढाउन, म चाहिँ विज्ञानको विद्यार्थी भए तापनि जे पाएँ त्यही गर्ने हिसाबले इङ्ग्लिस पढाउन चाहिँ पाएको थिएँ। त्यो पाएपछि तपाईँको लगभग 5 वर्ष 2000देखि 2005सम्म चाहिँ म काठमाडौँको अमृत साइन्स कलेज र सनराइज एकाडेमी, लाजिमपाटको सनराइज एकाडेमी स्कुल र कलेजमा चाहिँ लाएर बिताएँ। तपाईँको राजदरबारको अगाडिको बाटोमा चाहिँ तपाईँका मेरा पाइला हरेक दिन बिहान र बेलुका पैदल पाइला हिँड्थेँ।
पैदल पाइला।
म लगभग टेम्पो चढ्दिनँ थिएँ, किनभने टेम्पो चढ्दाखेरि तपाईँले 5 रुपियाँ तिर्नु पर्थ्यो होइन, आय स्रोतले कलेज पनि तिर्नु पर्थ्यो, घरतिर पनि खर्च पठाउन पाएँ।
बुवा मम्मीले साग खानुहुन्थ्यो भन्ने हुन्थ्यो र कलेज फी पनि तिर्नु पर्थ्यो, लुगाफाटा पनि किन्नु पर्थ्यो। अब त्यति बेलाको अवस्थामा बोर्डिङले दिने तलबहरू ठिकै ठिकै हुन्थ्यो। त्यसले सबै कुरा धान्न, कोठा भाडा तिर्न, कलेजको फी तिर्न, लुगाफाटा पुर्याउन र घरतिर पनि थोरै पठाउनका लागि म हरेक ठाउँमा पैदल हिँड्थेँ। लगभग त्यति बेलाको टाइममा म लगभग 3 घन्टासम्म पनि हिँड्थेँ, किनभने स्कुल पढाउँथेँ र बेलुका चाहिँ होम ट्युसन पढाउने चलन थियो। बच्चाहरूको घरमा पनि म हिँडेरै पढाउन जान्थेँ। तपाईँको लाजिमपाट ठमेलदेखि म हिँडेँ भने बस पार्क हुँदै, नारायण गोपाल चोक हुँदै, गोपीकृष्ण हल हुँदै, यता सनराइज एकाडेमी हिँडेर चाहिँ म हरेक दिन हिँडेरै।
भनेपछि 6-7 किलोमिटर कुरा आयो। भनेपछि यसबाट हामीले के चाहिँ सिक्न जरुरी छ, जस्तो कि मेहनत गर्यो भने यदि काठमाडौँले त, काठमाडौँ नेपालको केन्द्रीय राजधानी पनि अहिलेको सङ्घीय सरकार भइसके पछाडि पनि यसले त अनगिन्ती हजार हजार सम्भावना र सचेतना बोकेका तीक्ष्ण प्रतिभाहरूलाई निलेको छ काठमाडौँले भन्ने कुरा थुप्रै कविहरूले कविता लेखेको त मैले पढेको छु। मैले काठमाडौँलाई त्यत्रो धेरै अनुभव चाहिँ गरेको छैन, तर तपाईँले त काठमाडौँलाई त कति राम्ररी बसमा पार्नु भएछ है। कहिले हिँड्नु भएछ, कहिले अमृत साइन्स क्याम्पस जानुभएछ, कहिले सनराइज एकाडेमी जानुभएछ। यसमा खास तपाईँको सूत्र चाहिँ के थियो? केही मेहनत नै हो अथवा तपाईँसँग कुनै कला थियो? कसरी चाहिँ प्रभाव पार्नुभयो?
पहिलो कुरा त मैले आफू बाँच्नु थियो।
हजुर।
दोस्रो कुरा मैले शिक्षा लिनु थियो र तेस्रो कुरा मैले समाजलाई पनि र आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई पनि बाटो देखाउनु थियो।
हजुर।
यिनै तिनै कुराहरूलाई पुरा गर्नका लागि मैले हिँड्नु पर्थ्यो काठमाडौँमा, किनभने अब नहिँड्ने होइन, नहिँड्ने हो भने त तपाईँले आफ्नो जीविका चलाउनै सक्नुहुन्न काठमाडौँमा। आफन्त कोही छैन, आफ्नो घर छैन, होइन, हरेक कुरा पैसामा चल्छ त्यहाँ। भने थोरै आय स्रोतले तपाईँले त्यहाँ बाँच्न पनि गाह्रो हुन्थ्यो त्यो समयमा पनि। त्यसले गर्दाखेरि आफू सक्षम बन्नका लागि आफू मेहनती हुनै पर्थ्यो। मैले एउटा यतिसम्म मेहनत गरेँ कि त्यो मेहनतकै कारणले गर्दा आज म सफल पनि भएको होला। तर सानैदेखि मेरो बानी चाहिँ के हो भने मेहनत गर्नुपर्छ, जिन्दगीमा आफूले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेपछि सफल पनि होइन्छ र खुसी पनि होइन्छ र आफूले गरेको सङ्घर्षले अरूलाई पनि बाटो देखाउँछ, आफूभन्दा मुनिकालाई बाटो देखाउँछ। आफ्नो घरमा भएका भाइहरू भए, भान्जा भान्जीहरू भए, होइन, मसिना दिदीबहिनीहरू भए, उनीहरूलाई पनि यो मान्छेले यसो गर्दैछ, उसको बाटो लिन उचित हुन्छ भन्ने एउटा उदाहरण बनोस् भन्ने हिसाबले पनि म पसिना चुहाउँदै हिँड्थेँ र त्यो कुरा भन्थेँ पनि। म काठमाडौँमा म यति किलोमिटर हिँड्छु, यसो गर्छु, बिहान यसरी जान्छु भनेर भाइ बहिनीलाई सुनाउँथेँ पनि।
हजुर हजुर।
त्यो सुनाउँदाखेरि उनीहरूलाई चाहिँ यसले दुःख पाएछ एक प्रकारले भन्थे होला, तर अर्को पक्षमा उसले यसो गर्दो रहेछ नि, हामी पनि यसो गर्न सकिन्छ नि भन्ने उदाहरण पनि होस् भन्ने हिसाबले नेगेटिभ कुरालाई चाहिँ नजरअन्दाज गर्दै म पोजिटिभ कुरा चाहिँ सोचौँ भन्ने हिसाबले म प्रस्तुत गर्थेँ।
भनेपछि उदाहरणले नेतृत्व दिनुपर्छ अथवा लिड बाई इक्जाम्पल भन्ने किसिमको एक किसिमको विश्वका हरेक विद्वान वैज्ञानिकहरूले पनि यस कुरालाई अवलम्बन गरेका छन् र थुप्रै आदर्श व्यक्तित्वहरूका जीवनीहरू पढ्दाखेरि लिड बाई इक्जाम्पलका कुराहरूमा जस्तै मदर टेरेसाको भयो, गान्धीको भयो, भारतको कुरा गर्ने नेपालमा बीपी कोइरालाकै कुरा गर्दा पनि लिड बाई इक्जाम्पलका कुरा थुप्रै आउँछन्। तपाईँले हाम्रो समाजमा त्यही गर्नुभएको रहेछ भन्ने कुरा हामी छोटकरीमा त्यो हामीले बुझ्न पायौँ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर भुटानी ढुकढुकीको विशेष प्रत्यक्ष कुराकानीमा छौँ र हामी कुराकानी गरिरहेका छौँ। अहिले नेदरल्याण्डलाई कर्मथलो बनाएर सत्कर्म गरिराख्नुभएका वैज्ञानिक डिपि मैनाली शर्मासँग छौँ हामी। उहाँको जन्म भुटानको चिराङमा भएको रहेछ र हामी अहिले नेपालको काठमाडौँसम्म लिएर आइसकेका छौँ वैज्ञानिक डिपि मैनाली शर्मालाई लिएर गएर। अब हामी तपाईँको काठमाडौँको रहनसहनको अलिकति बुझ्न पायौँ र किन केले दियो त्यो त्यतिखेरको जुन लिड बाई इक्जाम्पलको एक किसिमको मनस्थिति थियो, फर्केर अब हामीले तेस्रो देशतिर जान पाइयो भने केही हुन्छ भन्ने कसरी चेतना आयो अथवा कसरी त्यो माहौल आयो, कसरी पुग्नुभयो नेदरल्यान्ड?
यो चाहिँ अलिकति छुट्टै कथा छ। यसमा चाहिँ तपाईँको म जब ब्याचलर डिग्री पढिसकेँ त्यति बेलाको माहौल के थियो भने फिजिक्स पढिसकिसके पछाडि चाहिँ नासामा काम गर्न पाइन्छ भन्ने कुरा सुनिन्थ्यो। फिजिक्स पढेको मान्छेहरू चाहिँ तपाईँको सिधै प्लस टूको लेक्चरर बन्न सक्छन् भन्ने कुरा पनि हुन्थ्यो।
हजुर हजुर।
र साइन्स पढेको मान्छे चाहिँ अलिकति सुपर हुन्छ भन्ने हल्ला पनि आउँथ्यो।
हजुर।
यो क्याम्पतिरै पनि आउँथ्यो यो कुरा।
हजुर हजुर।
त्यसले गर्दा जब मैले ब्याचलर्स डिग्री चाहिँ अमृत साइन्स क्याम्पसबाट सकेँ, त्यस पछाडि मलाई के आयो भन्दा ल फिजिक्समा चाहिँ मास्टर्स गरियो भने स्वतः अमेरिका जान पाइने रहेछ नि त, अमेरिका गइसकेपछि त हामीले त काम त नासामा रहेछ भन्ने खालको एक प्रकारको यो भनौँ न अब अबुझ भन्ने कि अब यसलाई बुझ भन्ने कि अथवा यसलाई चाहिँ मोटिभेसनका रूपमा लिने कि,
यसो भनौँ न, अझ उद्देश्य के लिनु उडी छुनु चन्द्र एका भनेर देवकोटाले जसरी भन्नुभएको छ, नासामा काम गर्नु छ भने फिजिक्स पढ्ने हो भन्ने त्यतिखेर जोस आयो।
हजुर, त्यसैको त्यही वाक्यहरूले चाहिँ मोटिभेसन गर्यो र म चाहिँ मास्टर्स डिग्री पढ्नु पर्यो भनेर चाहिँ टियु त्रिभुवन युनिभर्सिटी जुन चाहिँ किर्तिपुरमा थियो, त्यति बेला हाम्रो टाइममा नेपाल अधिराज्यभरि फिजिक्स मास्टर्स डिग्री गराउने कलेज युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी मात्रै हो।
हजुर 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 हजुर
त्यसमा जम्मा कोटा 60वटा लिइन्थ्यो। मास्टर्स गर्नुको लागि 60वटा मात्रै कोटा लिइन्थ्यो, तर उत्पादन ब्याचलर्स सक्ने चाहिँ देशभरिबाट 350देखि 400 सङ्ख्या निस्किन्थ्यो। अब त्यो सङ्ख्या इन्ट्रान्स इक्जाम दिन आउने त्यही किर्तिपुरमा हो।
हजुर हजुर
र मलाई पनि मास्टर्स डिग्री गर्ने रहर हो। हेर्नुहोस्, इन्ट्रान्स प्रिपेरेसन गरियो, 60वटा कोटामा के हुँदो रहेछ त भन्दाखेरि दुई चारवटा कोटा त राजनीतिक दलका संरक्षणका हुँदो रहेछन्, दुई चारवटा कोटा चाहिँ सोभियुका त्यति बेलाका स्टुडेन्ट सङ्गठनका हुँदो रहेछन्, एक दुईवटा सोर्स फोर्स क्याम्पसका प्रोफेसरहरूका कोटा पर्दा रहेछन्।
हजुर हजुर हजुर
जम्मा जम्मी बाहिर नाम निकाल्ने कोटा 60बाट लगभग घटेर 40मा आउँदो रहेछ। अनि 350 जनाले इन्ट्रान्स दिँदा 40 जनामा नाम निकाल्नु पर्दो रहेछ। अब म इन्ट्रान्स दिनु गएँ, हेर्नुहोस्, अब त्यही हो, सबै ठाउँमा सबै मान्छे सफल होइन्न, इन्ट्रान्समा मैले नाम निकाल्न सकिनँ।
हजुर
अब फिजिक्स पढ्ने सपना त्यहीँ टुङ्गिने अवस्था भयो। त्यो भइसकिसकेपछि अब के गर्ने त? एउटा वैज्ञानिक बन्नुपर्छ, नासामा काम गर्नुपर्छ, अथवा चाहिँ केही भएन भने पनि +2 को लेक्चरसम्म चाहिँ बन्न पाए हुन्थ्यो भन्ने एम्बिसन छ। अब फिजिक्स पढ्न पाइएन। त्यो भइसकिसकेपछि अब ड्रप गर्ने कि के गर्ने, छटपटिने अवस्थामा म छटपटिरहेको थिएँ काठमाडौँमा।
हजुर
त्यो छटपटाइको क्रममा चाहिँ अब विदेशका कुराहरू पनि चल्थे, विदेश जान सकिन्छ भन्ने कुराहरू पनि आउँथे। हाम्रै सङ्गठनहरू भनौँ न, पोलिटिकल सङ्गठनहरू अथवा केही सङ्गठनहरूले पनि साथीभाइहरूलाई बाहिर पठाउँछन् अरे भन्ने हो हल्ला पनि सुनिएको थियो, प्रस्तावहरू पनि आएका थिए।
हजुर हजुर
केही साथीहरू बाहिर निस्केको, काठमाडौँबाट उडेको हामीले देखियो पनि।
हजुर
त्यो देखिसकिसकेपछि कसरी बाहिर जाइँदो रहेछ त भन्ने कुराको ज्ञान पनि पाइयो। अलिकति साथीभाइ भेटघाट गर्न पनि सुरुवात गरियो। केही मिटिङहरू पनि हुन्थे, राजनीतिक मिटिङहरू भुटानीहरूका काठमाडौँमा पनि हुन्थे। रिजाल सरहरूसँग पनि बेला बेला हामी भेटघाट गर्थ्यौँ।
हजुर
त्यो क्रममा अलिकति नलेज भयो। त्यो नलेज हुने क्रममा चाहिँ अब बाहिर छिर्न सकिन्छ भन्ने एउटा सूत्र त थाहा पाइयो।
हजुर
त्यही सूत्रलाई फलो गर्दै अब कसरी छिर्ने त भन्ने कुरामा चाहिँ सोच्न थाल्यो। सोच्न थाल्दा आफूसँग पैसा थिएन, पैसा खर्च गरेर जाने अवस्था मेरो थिएन, मसँग पैसा थिएन, किनभने अलिअलि भएको पैसा चाहिँ अध्ययनमा सिद्ध्याइएको थियो।
हजुर
त्यसले गर्दा चाहिँ म अब बाहिर जान्छु, कुनै मिडियाबाट चाहिँ म तरिकाबाट बाहिर जान्छु भन्ने हिसाबले चाहिँ मैले कन्फरेन्स खोज्न थालेँ।
हजुर
कन्फरेन्स पनि विशेष गरी एजुकेसन कन्फरेन्सै खोज्न थालेँ मैले, र फिजिक्स सम्बन्धीकै युनिभर्सिटीहरूका कन्फरेन्सहरू खोज्न थालेँ।
हजुर।
र त्यही क्रममा चाहिँ एउटा विश्वविद्यालयले फिजिक्स सम्बन्धीकै कन्फरेन्सहरू चाहिँ आयोजना गराएर छ र त्यसैमा मैले एप्लाई गरेँ। एप्लाई गरेपछि छनौट पनि भएँ र 3 दिनको कन्फरेन्स एटेन्ड गर्नका लागि म चाहिँ नेपालबाट कन्फरेन्स एटेन्ड गर्छु भनेर बाहिर निस्केँ। गइसकिसकेपछि मेरो चाहिँ एक प्रकारले विदेश गएँ भने मलाई फिजिक्स पढ्नु थियो, मलाई अध्ययन गर्नु थियो र मलाई एउटा चाहिँ शिक्षामा अब्बल बन्ने चाहना भएको कारणले गर्दाखेरि म वहाँ गइसकेपछि कन्फरेन्सहरू एटेन्ड गरिसकेपछि मैले नेदरल्यान्ड्समा गएर एसाइलम गरेँ हुँ। त्यो प्री प्लानै थियो, म गर्छु भनेर गएको
भनेपछि 13 वर्षको उमेरमा भुटानमा ढोका खोलेर दियो बालेर उठ भोला बोक झोला जहाँ जाला ती खाला भनेर हिँडेको डिपि मैनाली अघि मैले सुरुमा अलि पृथक अड्कलबाजी गरे जस्तै विमान चढेर बेलायतको नजिक नेदरल्यान्ड्स उत्रिनुभयो
हो। बाबुआमालाई पछि पछि पछ्याउँदै दियो बालेर हिँडेको डिपि मैनाली चाहिँ 2005मा आएर बल्ल अघि तपाईँले भनेको प्लेन चढ्न सफल भएको थियो। एउटा ल 2005को सुरुवातमा चाहिँ प्लेन चढेर म युरोपको यात्रामा निस्किया हुँ।
2005मा।
बिल्कुल म अध्ययन गर्छु पहिलो सोच चाहिँ, र म पैसा पनि कमाउँछु र परिवारलाई एक प्रकारको सुख दिन सक्छु कि भन्ने दुईटा लक्ष्य लिएर चाहिँ प्लेन चढेको हुँ।
यस्तो भेटियो नि त, तपाईँ 13-14 वर्ष भुटान बस्नुभयो, 13-14 वर्ष शरणार्थी शिविरमा बस्नुभएछ, अब 13-14 वर्ष बसेको नेदरल्यान्ड्स भएछ, अब कता हो यात्रा?
म बेला बेला तपाईँले ठिकै ठाउँमा ल्याउनु भयो। लगभग 14 वर्ष हाराहारीमा भुटान बसेछु। लगभग 14 वर्ष म नेपालको शरणार्थी शिविरमा बिताएँ र नेदरल्यान्ड्समा बिताएको 15 वर्ष भयो। अनि यो मिलजुल देख्दाखेरि सायद मैले नेदरल्यान्ड्स पनि बा छोड्नुपर्छ कि होइन। यो बसाइ हिँड्ने क्रम चाहिँ हेर्नुहोस्, हामीले झोला बोक्ने क्रम चाहिँ हाम्रो अहिलेको होइन, यो पुर्खौँदेखिको जेनेरेसन जेनेरेसन हो। हाम्रा पुर्खाहरू पनि नेपालका पाँच थर, कसै सिनाम, कतै चाहिँ भनौँ न सिनामतिरबाट, कोही चाहिँ कहाँबाट झोला बोकेर हिँडेका हुन् र हामी पनि झोला बोक्दै बोक्दै नेपाल भुटान नेपाल हुँदै नेदरल्यान्ड्स पुग्यो भने 15 वर्ष चाहिँ त्यहाँ बिताइयो। अब त्यहाँबाट पनि सहित यो 15 वर्ष पुगिसकेपछि कतै झोला बोकेर हिँड्नु पर्दैन त भन्ने क्वेसन चाहिँ हेर्नुहोस्, यो अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सिन्छ भनेपछि तर्साइ चाहिँ हुन्छ। तर हालसालै चाहिँ मैले अब नेदरल्यान्ड्स चाहिँ छोडेर हिँडिहाल्छु भन्ने चाहिँ छैन। तर अब एउटा कार्य, एउटा जबको सिलसिलामा चाहिँ कतै मुभ गर्नुपर्ने अवस्था आयो, कुनै ठाउँमा जानुपर्ने अवस्था आयो भने त्यसलाई नकार्न चाहिँ सकिन्न, किनभने मेरो प्रोफेसन त्यस्तै त्यस्तै खालको पनि छ। त्यस्तै खालको अपर्च्युनिटी भयो भने हिँड्न सकिन्छ, तर केही समयका लागि चाहिँ म हिँड्ने भन्ने योजना छैन।
भुटानले एउटा सानो बालक पायो, तपाईँलाई 14-15 वर्षको बनायो। नेपालले तपाईँलाई एउटा टिनेजर पायो, टिन सकाएर अलि भरेर डोको बनाएर बेलायत पठायो।
हजुर,
बेलायत तपाईँलाई त्यत्रो लोभ लाग्दो, आश लाग्दो, आरिस लाग्दो, के के लाग्दो लाग्दो बनाइदिएको छ।
नेदरल्यान्ड्स,
अब त जसले पाए पनि गर्व गर्दो हो नि त संसारमा जहाँ गए पनि।
तपाईँले बेलायत भन्नुभयो, नेदरल्यान्ड्स हो।
हजुर
हो, भुटानले पायो र बालक पायो र अहिले आएर युवा गुमायो पनि भन्छु म, होइन।
हजुर हजुर
हामी जस्ता व्यक्तिहरू, हामी जस्तै धेरै व्यक्तिहरू भुटानले गुमाए पनि, होइन। अब हामीले पनि भुटान गुमायौँ, हामीले पनि आफ्नो देश गुमायौँ, एउटा पीडा त्यो त छँदैछ। तर भुटानले पायो मात्रै भन्छु म, होइन। भुटानले हामीप्रति खासै केही दिएन नि भन्छु म।
हजुर।
जन्म बाबुआमाले दिए, त्यो धरतीमा जन्म पाइयो, तर भुटानले खासै धेरै हामीलाई दिएन, किनभने त्यहाँको नीति थियो, नागरिकता हामीलाई दिएको थिएन। 18 वर्ष नभइकन हामीले नागरिकता पाउँदैन थियौँ। त्यसैले गर्दाखेरि भुटानी नागरिक भनेर उसले मलाई भनेन, किनभने बालक थियौँ हामी, जन्मिया थियौँ। जबसम्म त्यहाँको नागरिक हुँदैन थियो त्यति बेलासम्म उसले नागरिक भन्दैन थियो। त्यसले गर्दा भुटानले पायो र नागरिक पाएन। नेपालले चाहिँ हामीलाई हुर्कायो भनौँ न, नेपालले हुर्कायो, शरणार्थी शिविरमा भए पनि बास पायौँ हामीले, र त्यो देशले हामीलाई शिक्षा पनि दियो र एउटा मध्यम वर्गको अहिलेको लेभलमा पुग्ने फाउन्डेसन बिल्डअप गरिदियो। र त्यो फाउन्डेसनलाई ल्याएर अहिले हामीले दुई चारवटा इच्छा थपेर नेदरल्यान्ड्सलाई काम लाग्ने, युरोपलाई काम लाग्ने व्यक्तिमा परिणत गऱ्यौँ। र अबको अवस्थामा चाहिँ आफूले चाहियो भने अरू देशहरूले पनि हामीलाई लिन्छ जस्तो लाग्छ।
अब हामी तपाईँलाई नेदरल्यान्ड्समा लिएर आइसकेका छौँ कुराकानीका क्रममा। अब हामी अलिकति तपाईँको नेदरल्यान्डको यो अहिलेको व्यक्तित्व विकासको विषयमा अलिकति कुराकानी गर्छौँ र तपाईँले त्यहाँ थुप्रै काम पनि गर्नुभएको छ। तपाईँ आफू विश्वविद्यालयमा पढ्दै हुनुहुन्थ्यो, विश्वविद्यालयमा प्राध्यापन पनि गराउँदै हुनुहुन्थ्यो। यही क्रममा तपाईँले त्यहाँको स्थानीय नेपाली समाजको, नेपाली भाषी भुटानी समाजको पनि नेतृत्व गर्नुभयो, लामो एक दशकसम्म नेतृत्व गर्नुभयो। के पाउनुभयो तपाईँले 14 वर्ष भुटानमा बाँचेको र 15 वर्ष शरणार्थी शिविरमा बाँचेको नेपाली समाज अथवा नेपाली भाषी भुटानीलाई बेलायत अथवा नेदरल्यान्डमा चाहिँ कस्तो पाउनुभयो? तपाईँको एक दशकको नेतृत्वको अनुभवको म एकमुष्टमा बुझ्न चाहन्छु।
नेदरल्यान्ड्समा सुरुवातका दिन त हेर्नुहोस् काली लाग्दा थिए।
हजुर
मैले नेदरल्यान्ड्स टेक्दा हामी नेपालीहरू एकदमै कम्ती थियौँ, नेपाली बोल्ने साथीहरू हामी भेट्दैन थियौँ।
हजुर
बजार जाँदा कसैले नेपाली बोलेको भेट्यो भने उसलाई पछ्याएर गएर हामी चाहिँ नेपाली बोल्थ्यौँ। त्यस्तो काली लाग्दो अवस्था थियो। सुरु सुरुको अवस्थामा हेर्नुहोस् हामी चाहिँ एकदमै एउटा डिप्रेसनमा जाने अवस्थामा पनि पुगेका हौँ।
हजुर
काम खोज्यो, काम पाइँदैन थियो। नेदरल्यान्ड्स एकदमै सानो देश छ, पपुलेसन एकदमै बढी छ, सक्षमै सक्षम पपुलेसन छ त्यहाँनिर, एकदमै विद्वान पपुलेसन छ, भाषा छुट्टै छ। तपाईँ भाषा जान्दैनौँ हामी, त्यो ठाउँको जान्दैन थियौँ। अब सानो ठाउँमा धेरै मान्छे, काम पाइँदैन थियो। त्यसले गर्दाखेरि काम जे पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले समात्नु पर्थ्यो। र सुरु सुरुमा मैले रेस्टुरेन्टमा काम गर्थेँ।
हजुर
रेस्टुरेन्टमा त्यो यो सुरुमा गरिने साथीहरूले एमएससी भन्छन्, मस्काउने, पखाल्ने र चम्काउने के भन्छन्, त्यस्तै काममा बिताइयो। त्यो टाइममा एकदम पीडादायी पनि भएको हो। तर एउटा 26-27 वर्षको युवा जिन्दगी बिताउनु कति छ, अझै पनि रिटायरमेन्ट सोच्ने भने डाँडा पारी नै छ। त्यसले गर्दाखेरि मैले लगभग 6 महिना त्यो काम गरिसकिसकेपछि राति सुत्दाखेरि चाहिँ मैले सोच्थेँ, जब सुत्यो सपना देख्दाखेरि त्यही काम गरिराखेको देखिन्थ्यो। अब नेपालमा एउटा जे भए पनि हामीले अरूलाई अध्यापन गराएर आयौँ बोर्डिङ स्कुलमा भनेपछि त्यहाँ आएर एउटा अध्यापन गराउँदै गरेको, सबैले सम्मान गर्दै गरेको व्यक्ति सरबाट भाँडा धुने हुँदाखेरि आकाशबाट खसे जस्तो हुँदो रहेछ। तर वास्तवमा त्यो त ठुलो कुरा त होइन, काम त कामै हो, रेस्पेक्ट गर्नु पर्दो रहेछ। तर पनि आफूलाई चाहिँ त्यो नयाँ टाइममा पीडादायी भयो।
सपनामा पनि मैले त्यही नै देख्थेँ र म हरेक दिन सोच्थेँ मैले यसरी नै अब रिटायरमेन्टसम्म काम गर्न सक्छु कि सक्दिनँ भन्ने क्वेसन हुँदै जाँदाखेरि चाहिँ मैले एउटा सडन टाइममा चाहिँ मैले के डिसाइड गरेँ भने अब यो प्रकारले हुने रहन्छ, अब यहाँनिर अरू उपाय छैन, मैले फेरि पनि छोडेको शिक्षा, मैले छोडेको युनिभर्सिटी, मैले छोडेको कलेज समातिनँ भने म जिन्दगीभरि यस्तै सपनाहरू देखेर, रातभरि यस्तै सपनाहरू देखेर चाहिँ पसिनै पसिना भएर उठ्नु पर्ने रहेछ भन्ने कुराहरू भइसकेपछि म ब्याक टु कलेज जाने निर्णय गरेँ र केही साथीहरूलाई सुनाएँ। अब त्यहाँको भाषा, त्यहाँको अवस्था देखेर मोटिभेसन भन्दा पनि धेरै चाहिँ डिस्करेजै पाइयो साथीभाइहरूसँग पनि। म चाहिँ अध्ययन गर्नु पर्यो अब भन्ने कुरा गर्दा कति साथीहरूले चाहिँ के पनि भन्नुहुन्थ्यो भने हामीले यहाँनिर न भाषा मिल्छ न उमेर छ, हामीले यहाँ पढेर हुँदैन, डिग्री नै गरिसकेपछि पनि फर्केर आएर हामीले रेस्टुरेन्टमै काम गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आउँथे।
हजुर,
तर यी सबै कुरालाई चाहिँ मैले के सोच्थेँ भने ठिक छ, डिग्री गरेर पनि मैले सर्टिफिकेट लिएर पनि फेरि त्यही सरसफाइको काममा आउनु परेछ भने पनि त डिग्री नलिएको मान्छेले गर्ने सरसफाइभन्दा त म राम्रो गर्छु नि त। किनभने एउटा इन्जिनियरिङ विषयको अध्ययन गरिसकेपछि तपाईँलाई सेफ्टी सम्बन्धी थाहा हुन्छ, हासेप सम्बन्धी थाहा हुन्छ, हेल्थ एन्ड हाइजिन सम्बन्धी थाहा हुन्छ। भुइँमा एउटा भनौँ न फ्लोर क्लिनिङ गर्दाखेरि पनि क्लिन गर्ने तरिका आउँछ होइन, आफ्नो हेल्थ कसरी जोगाउनुपर्छ भन्ने आइडिया त हुन्छ नि। भने डिग्री लिएर त्यही काम गर्नु पऱ्यो भने पनि अरूभन्दा राम्रो गर्छु भन्ने हिसाबले चाहिँ साथीहरूको एडभाइजर भनौँ न, अब त्यति बेलाको उहाँहरूको एडभाइसहरूको कुरालाई पनि नकार्दै मैले चाहिँ कलेज जोइन गरेँ र कलेज पढ्दै बेलुका बेलुका सरसफाइको काम त मैले कन्टिन्यू नै गरिराखेँ जबसम्म मैले आफ्नो कलेज सिद्ध्याइनँ।
भनेपछि लामो समयसम्म हामीले डिपि मैनालीलाई चाहिँ दुईटा देखेछौँ।
हजुर,
एउटा चाहिँ शिक्षामा आस्था गर्ने, त्यही शिक्षालाई अगाडि बढाउने, एउटा चाहिँ मेहनत गर्ने, अरूलाई प्रभाव पार्ने, उदाहरण गरेर चाहिँ मानिसहरूलाई प्रभाव पारेर उनीहरूको मत लिने र स्याबास कमाउने, र यो दोहोरो भूमिकालाई तपाईँले जवानीसम्मै लिएर जानुभयो। त्यही दोहोरो भूमिका, त्यही दोहोरो मेहनतले तपाईँले एउटा वैज्ञानिकका रूपमा अहिले उपस्थित गराएको छ यो स्टुडियोमा।
हो, सानो उमेरदेखि नै मैले एउटा काम कहिले पनि गरिनँ। सानो उमेरदेखि नै आफ्नो पढाइलाई कन्टिन्यू गर्दै साइडमा आफू सबल बन्नुपर्छ भन्ने कुराहरू अगाडि सारेँ। नेदरल्यान्ड्समा पुगिसकेपछि पनि मैले त्यो कुरालाई कन्टिन्युटी दिएकै हुँ। त्यो देखेर एउटा इन्सपायरिङ पर्सन तपाईँ, एउटा मोटिभेसनल मान्छे भनेर नयाँ युवावर्गहरूले मलाई चिनाए हुन्। तपाईँले अब आफ्नो मैले यो मेरो मुखबाट भन्दाखेरि अलिकति उसो हुन्न, टाइम हुनु र तपाईँले नेदरल्यान्ड्समा भएका युवावर्गहरूलाई टेलिफोन मार्फत डिपि मैनाली शर्मा कस्तो व्यक्ति हो, तपाईँहरूलाई कसरी उहाँले उ गर्नुहुन्छ भनेर टेलिफोन गरेर तपाईँले लिने हो भने यस्तो पाउनुहुन्थ्यो।
हामीले केही सर्वेक्षणहरू पाएका थियौँ। डिपि मैनालीलाई चाहिँ हामीले उदाहरणका लागि भन्दा पनि मेहनतका लागि मान्नुपर्छ। उहाँले देखाएका बाटाहरू हेरेर हामी अहिले थुप्रै थुप्रै मानिसहरू यहाँ सक्षम छौँ। र खास यो देश भनेको चाहिँ वयस्क बाघहरूले झगडा गरेर मुसो मार्ने देश हो। त्यहाँ पनि हामी मुसो मार्न सक्षम छौँ यहाँका वयस्क बाघहरू सँगसँगै भनेर केही साथीहरूले, त्यहाँका केही साथीहरूले त्यो तपाईँको विषयमा कुरा पनि गर्नुभएको थियो। र तपाईँले अब 2005देखि 9सम्म चाहिँ त्यहाँ लगभग एक्लो जिन्दगी बिताउनु भयो र 9देखि चाहिँ शरणार्थीहरूबाट 8-9मा चाहिँ मानिसहरू आएर 9मा चाहिँ त्यहाँ स्थानीय भुटानी समाज, नेपाली भाषी भुटानी समाज निर्माण गर्नुभयो।
हो, हामीले 2009 भन्दा अगाडि चाहिँ हामीले समाज गठन गरेका थिएनौँ। 8, 9, 10 जनाको सङ्ख्यामा अग्रज अगाडि जाने रिसेटलमेन्ट हुनुभन्दा अगाडि छिर्ने साथीहरू थियौँ, भेला गर्थ्यौँ, गफगाफ गर्थ्यौँ, कम्युनिटीको निडहरूको बारेमा पनि कुरा गर्थ्यौँ। र पहिला चाहिँ कम्युनिटीको आवश्यक त्यति भएन र हामीले लिएनौँ। तर जब यो रिसेटलमेन्ट प्रोसेस सुरु भइसकिसकेपछि नेदरल्यान्ड्सले पनि हाम्रा मान्छेहरू ल्याउने रहेछ भन्ने लगभग निश्चित भइसकिसकेपछि हामीले भेला भएर चाहिँ एउटा कम्युनिटी गठन गर्ने सरसल्लाह गऱ्यौँ। र जब पहिलो ग्रुप नेदरल्यान्ड्समा ड्रप भयो, उहाँहरूलाई हामीले म आफै पनि संलग्न भएर एयरपोर्टमा रिसिभ गऱ्यौँ। त्यस पछाडि चाहिँ अब हामीलाई कम्युनिटीको निड्स छ, किनभने मान्छे आउँदैछन्, उनीहरूलाई एउटा चाहिँ होम फिल गराउनका लागि रिसिभ पनि गर्नुपर्ने हुन्छ, आएको दिन उहाँहरूलाई केही खानपानको व्यवस्था पनि गर्नुपर्ने हुन्छ, अलिक सहजीकरण गराउनु पर्ने हुन्छ भनिसकिसके पछाडि चाहिँ 2009 को 19 सेप्टेम्बरमा हामीले आम्स्टरडाममा भुटनिस कम्युनिटी इन नेदरल्यान्ड्स भनेर पहिलोचोटि गठन गरेका हौँ। र त्यो गठन गर्दाको टाइममा चाहिँ म त्यो संस्थाको पब्लिक रिलेसन अफिसर भएर काम गरेका थिएँ, जुन टाइममा चाहिँ भुटनिस कम्युनिटी इन नेदरल्यान्ड्सको अध्यक्ष चाहिँ डाक्टर लक्ष्मीप्रसाद ढकाल हुनुहुन्थ्यो।
हजुर हजुर,
2 साल चाहिँ त्यो भएर गरेँ र त्यस पछाडि चाहिँ मैले लगातार भुटनिस कम्युनिटीको अध्यक्ष भएर 10देखि 11देखि 13 लगभग 14सम्म अनि 14 पछाडि पनि कन्टिन्यू गरेर बिचमा एकचोटि ग्याप गरेर 3 पटकसम्म भुटनिस कम्युनिटीको अध्यक्ष भएर काम गरेँ भने एकचोटि कोअर्डिनेटर भएर लगभग 2009देखि 2018को अन्तिमसम्म म कम्युनिटीको मुख्य जिम्मेवारी पोस्टमै रहेर, अध्यक्ष पोस्टमै रहेर त्यहाँका हाम्रा कम्युनिटीका साथीहरूलाई सेवा दिने, सहयोग गर्ने कोसिस गरेँ।
अब हामी नेदरल्यान्डको बसोबासो, त्यहाँको भाषाको विषयमा थुप्रै कुरा बुझिहाल्यौँ र तपाईँले एउटा व्यक्तिले यसरी विश्वविद्यालयमा आफू पनि अध्ययनरत हुनुहुन्थ्यो, आफूले प्राध्यापन पनि गराउँदै हुनुहुन्थ्यो, तपाईँको परिवार पनि थियो होला। यसरी तपाईँले मैले थुप्रै साथीहरूलाई सर्वेक्षण पनि गरेको थिएँ, तपाईँलाई पनि मैले लिस्टमा आएको थिएँ। तपाईँ 14-15वटा संस्थामा अहिले पनि एक न एक तरिकाले जिम्मेवार हुनुहुन्छ र त्योभन्दा महत्त्वपूर्ण चाहिँ त्यहाँका युवाहरूलाई र डायस्पोराका नेपाली भाषी भुटानी युवाहरूलाई जो कला गला र साधनामा साहित्यमा विश्वास गर्छन् तिनीहरूलाई एक न एक किसिमले मार्गदर्शन गरिरहने राख्नु भएको छ। कसरी व्यवस्थापन गर्नुहुन्छ समय यति विघ्न गरी?
होइन, यो चाहिँ कस्तो रहेछ भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो तपाईँले आफ्नो समयलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न खोज्नुभयो भने पुग्दो रहेछ। म अत्यन्तै व्यस्तै हुन्छु, मेरो परिवार पनि छ, तपाईँले भने जस्तो मसँग काम पनि छ। म 5 दिन काम गर्छु होइन, विकली काम गर्दाखेरि कति कुरा हुन्छन्, तर ड्युटीको टाइममा पनि कम्युनिटीको निड भयो भने मैले आफ्नो कामलाई अलिकति व्यवस्थापन गर्दै पनि त्यहाँ पुग्ने काम पनि गरेँ होइन। अब सानो समाज छ हाम्रो, त्यो सानो समाजमा धेरै समस्याहरू त हुँदैनन्, तर पनि आवश्यक परेको ठाउँमा मैले कहीँ पनि टुटाउँदिनँ थिएँ। समाजलाई जहाँ अप्ठ्यारो पर्छ त्यो ठाउँमा म पुगेकै हुन्थेँ। जहाँ अलिकति केही भयो भन्दा मैले त्यहाँ टेलिफोन पुर्याएकै हुन्थेँ र त्यहाँको साथीहरूले, त्यहाँ भएको सम्पूर्ण भुटानीहरूले मलाई चिन्ने भनेको अग्लो मान्छे, सेतो सर्ट लगाएको मान्छे, जहिले जहाँ पनि देख्छौँ, जहिले जहाँ पनि उपस्थित हुन्छ, उहाँ मान्छे नै हो भनेर प्रायले चिन्नुहुन्थ्यो। र जति पनि नेपाली भाषी र भुटानी र नेपालबाट आउने नेपाली साथीहरू हुनुहुन्छ नेदरल्यान्ड्समा, सबैले चिन्नुहुन्छ र सबैले चिन्ने पनि डिपि मैनाली जहाँ पनि पुग्ने मान्छे र जहाँ पनि सहयोग गरेको ठाउँमा उपस्थित हुन्छ भन्ने प्रकारले नै चिन्नुहुन्छ। एउटा चाहिँ, अर्को चाहिँ शिक्षाको क्षेत्रमा अगाडि बढेको र शिक्षाकै क्षेत्रमा चाहिँ बाटो देखाउन खोज्ने डिपि मैनाली, जसले नयाँ पिँढा, नयाँ साथी, नयाँ युथहरूलाई चाहिँ जहिले पनि मोटिभेसन गर्नुहुन्छ भन्ने कुराले अर्को प्रकारले चिन्नुहुन्छ भने
म तपाईँले यहाँ रोक्न चाहन्छु। म एउटा अर्को यहाँ अमेरिकामा थुप्रै पुराना घरेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पढेका विद्वानहरू हुनुहुन्छ, थुप्रै डिग्रीहरू हासिल गर्नुभएको छ, विद्यावारिधिहरू पनि छन्। उहाँहरू चाहिँ के गर्नुहुन्छ भने आफ्नो काम गर्नुभएको छ, आफ्नो सर्कलमा स्थापित हुनुहुन्छ। फुर्सदको समयमा उहाँहरूलाई बरु बिचतिर देख्न पाइन्छ, लाइक माइन्डेडतिर भेट्न पाइन्छ, कार्यपत्रहरू लेख्नुभएको भेट्न पाइन्छ, तर फर्केर आएर आफ्नो समाजमा त केही गरेको भेट्न पाइँदैन। यी पुराना घरेहरूको बुद्धि चाहिँ किन नआएको होला?
होइन, अब यो चाहिँ बुद्धि नआएको भन्दा पनि परिस्थितिले पनि निर्माण गरेका कुराहरू होलान् होइन।
हजुर
अब यो परिस्थितिसँग भनौँ न, नेदरल्यान्ड्सको परिस्थिति र यहाँको परिस्थिति नमिल्न सक्छ, यहाँको व्यस्तता र उहाँको व्यस्तता नमिल्न पनि सक्छ।
हजुर।
तर मेरो चाहिँ बानी सानैदेखि के छ भने मैले केही समय आफ्नो समय आफ्नो समाजलाई ब्याक दिनैपर्छ, नत्र त मैले लिएको शिक्षा, मैले लिएका ज्ञान, मैले गर्नुपर्ने कर्तव्यलाई पुरा गरिनँ भने म अधुरो हुन्छु, म अपूर्ण रहन्छु भन्ने हिसाबले मैले आफ्नो टाइम अत्यन्तै राम्रो तरिकाले म्यानेज गरेर काम गर्छु। बिचमा म पनि नजाने होइन, होलिडेजहरू म पनि नघुम्ने होइन, सायद लगभग नेदरल्यान्ड्समा बढी हलिडेहरूमा हिँड्ने होइन, टाइम पाउँदाखेरि छोराछोरी नानीहरूलाई टाइम दिने मान्छे म पनि त्यसमा कमी छैन। म जहीँ पनि पुगेको हुन्छु, हलिडे पनि मनाउँछु, म कन्फरेन्सहरू पनि एटेन्ड गर्छु, प्रोफेसनल कुराहरू पनि गर्छु, सङ्घ संस्थामा पनि पुग्छु, साथीभाइहरूलाई पनि इन्करेज गराउँछु, अझै नयाँ युवाहरूलाई कतै लानुपर्ने अवस्था भयो भने लान्छु। तपाईँहरूले मेरो अलिकति फलो गर्नुभएको छ भने कल्चर साहित्यका कुराहरू भयो भने म टिम लिएर युके पनि पुग्छु।
मैले देखेको तपाईँको लाइभहरू कहीँ देखेको छु, तपाईँको युट्युबमा एक दुईवटा भिडियो भेटिन्छ। हामीले भुटानी ढुकढुकीको विशेष कार्यक्रममा के हुन्छ भने हामी जिम्मेवार वक्ताहरू लिएर आउँदाखेरि उहाँहरूको पृष्ठभूमि अध्ययन नगरिकन हामी वक्ताहरूलाई ल्याएर आउँदैनौँ र हामीले टिमै लागेर, जस्तो कि यो संस्थाका अहिलेका अध्यक्ष हुनुहुन्छ अरुण छेत्री अथवा अरुण काफ्ले, जो यसका संस्थापक कृतिश श्रेष्ठ राकेश काफ्ले हुनुहुन्छ, उहाँको सहोदर भाइ पनि हुनुहुन्छ। हामी सबै लाग्छौँ र एउटा टिम लागेर अध्ययन गर्छौँ, यो यो पाटा सोध्ने भन्ने खालका हाम्रो आन्तरिक समूहमा छलफल पनि हुन्छ। त्यस पछाडि हामी पब्लिकलाई पनि सोध्छौँ के प्रश्न सोद्धा सठिक हुन्छ भनेर, र हामीले ल्याएका व्यक्तित्वहरू चाहिँ एउटा आदर्शका पात्र हुनुहुन्छ अथवा आदर्श राख्ने एउटा टपरो हुनुहुन्छ भन्ने चाहिँ हामी पहिले हामी आफै स्पष्ट हुन्छौँ र त्यो आदर्शलाई पस्किनका लागि चाहिँ हामी केही पृष्ठभूमिमा कुराकानी गर्छौँ र हामीले अहिले यहाँसम्म आउँदाखेरि तपाईँको आदर्शको पक्ष हामीले उत्खनन गरिसकेका छौँ। अब हामीसँग धेरै समय पनि छैन, म 10-15 मिनटमा केही तपाईँले निर्माण गर्नुभएका र तपाईँले विश्वास गर्नुभएका आदर्शहरूलाई उठाउन चाहन्छु र सम्भवतः छोटकरीमा हामी कुराकानी अझै 10-15 मिनट गर्छौँ भन्ने मलाई लाग्छ। र तपाईँले भन्नुहुन्छ अरू तपाईँका सम्भाषण हुँदै तपाईँ एउटा प्रेरणादायक व्यक्तित्वका रूपमा तपाईँले प्रेरणा मन्तव्यहरू पनि राख्नुभएको छ त्यहाँको स्थानीय समाजमा र अरू विभिन्न सहरहरूमा गएर। तपाईँले भन्दै गर्नुभएको चाहिँ शिक्षाबाट सामाजिक रूपान्तरण र परिवर्तन सम्भव हुन्छ भन्नुहुन्छ। खास यो चाहिँ भन्न खोज्नुभएको के हो?
यो चाहिँ विशेष गरी के हो भने एउटा शिक्षा चाहिँ एउटा चाबी हो। मान्छेलाई चाहिँ एउटा शिक्षाको ज्योतिले चाहिँ मान्छे परिपक्व भयो भने धेरै कुरा हुँदो रहेछ। उदाहरणका लागि भुटानमा हामी अहिले जतिको शिक्षित थियौँ भने होइन, एउटा मुभमेन्ट सुरु गर्ने बेलामा अहिले जतिको अवस्थामा हामी थियौँ भने हामी त्यहाँ चुक्ने थियौँ। यो शिक्षाको कमीले गर्दाखेरि नै त्यो एउटा चुकाइ भयो, एउटा अनुभव। तपाईँको नेदरल्यान्ड्स जस्तो एउटा कम्प्लिकेटेड ठाउँमा अथवा नेपालमा आएर पनि हामी अलिकति शिक्षित थियौँ भने हाम्रो परिवेश अलिकति अर्कै हुन्थ्यो। नेदरल्यान्ड्समा पुगिसकिसके पछाडि पनि हामीले यो प्रकारको ज्ञान लिन सकेका थिएनौँ भने हामी हराइराखेका हुन्थ्यौँ।
हजुर हजुर।
भनेपछि यो एउटा सबैभन्दा पहिला अरू बाटाहरूलाई खुलाउनका लागि मान्छे शिक्षित चाहिँ बन्नै पर्दो रहेछ, शिक्षा चाहिँ लिनै पर्दो रहेछ। शिक्षा भन्नाले तपाईँको अब फेरि अर्को अर्थ नलागोस्, यो युनिभर्सिटी गएर डिग्री लिएर कागज ल्याउने मात्रैलाई शिक्षा नभनौँ, सामाजिक शिक्षा होइन, व्यवहारिक शिक्षा, समाजलाई सम्मान गर्ने शिक्षा, आफ्नो सहनशीलताका शिक्षाहरू भए, यी सबै कुराहरूलाई जोड्ने प्रकारको शिक्षाको आवश्यकता हुँदो रहेछ। तर ती सबै गर्नका लागि तपाईँले एकाडेमिक शिक्षा नै लिनुपर्दो रहेछ। त्यसले गर्दाखेरि जब एकाडेमिक शिक्षामा तपाईँ परिपक्व हुनुहुन्छ भने तपाईँले त्यसलाई झुकाउँदो रहेछ, तपाईँको शिर झुक्दो रहेछ। बुढाबुढीलाई देख्दा तपाईँलाई झुक्न मन पर्दो रहेछ, नयाँ भाइ बहिनी, यङ भाइ बहिनीलाई देख्दा पनि भइसक्यो सम्मानै गर्न मन पर्दो रहेछ, माया गर्न मन पर्दो रहेछ। त्यसले गर्दाखेरि मैले जहिले पनि 10-15 वर्ष अघिदेखि मैले जहिले पनि मेरो बोलीमा पहिलो कुरा शिक्षा भन्ने गर्छु। शिक्षालाई प्रायोरिटी दियौँ भने हामीले शिक्षालाई अग्रस्थानमा राख्यौँ, एजुकेसनलाई अग्रस्थानमा राख्यौँ र त्यसमा चाहिँ नयाँ जेनेरेसनलाई मोटिभेट गऱ्यौँ र उनीहरूलाई पनि हामी जस्तै एउटा सफल बनाउन सक्यौँ भने समाजको रूपान्तर चाहिँ त्यहाँबाटै सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले लिएर कहाँ जानुभयो भने एउटा लेखनाथ पौडेल लेख्नुभएको एउटा श्लोक छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। तपाईँको परिभाषामा चाहिँ यदि कुनै जवान भुटानी युवाहरू, नेपाली भाषी युवाहरू यदि कुनै स्टोरमा भाँडा माझिरहेका छन् भने ऊ विश्वविद्यालय गइरहेको छ भन्ने नबुझ्नु चाहिँ त्यो जसले बुझिरहेको छैन उसको पनि समस्या हो। र यदि भाँडा माझ्दै गर्दा विश्वविद्यालय जान हामी सकिरहेका छैनौँ र भोलिको सपना देख्नका लागि हामीले आफै अन्ध चस्मा लगाएका छौँ भने त्यहाँ पनि समस्या छ। र सङ्घर्ष भनेको चेतनाले गर्ने हो, सम्भावनाहरू राखेर चुनौतीहरू खेपेर सचेत भएर सङ्घर्ष गरियो भने भोलि हामीले निकै धेरै र प्रत्येक एकलाई वैज्ञानिक डिपि मैनाली जस्तै यस्ता स्टुडियोमा देख्न पाइन्छ भन्ने तपाईँको विश्वास र धर्मिता हो।
हो, विशेष गरी मैले अब यो कामलाई, सबै कामलाई रेस्पेक्ट गर्नुपर्छ।
हजुर
मैले पनि त्यो काम नगरेको होइन, अहिले पनि अब त्यो खालको परिस्थिति जन्मिँदाखेरि ती काम सबै काम गर्छु म र सम्मान पनि गर्छु। तर म यो भन्न चाहन्छु कि सधैँभरि त्यही काममा अडिग हुने कोसिस नगरौँ। विशेष गरी युवामा पनि अब 40 वर्षभन्दा मुनिका युवै भन्छु म, उमेर बित्यो भनेर हामी नअल्झ्यौँ, सकेसम्म त्यो कामलाई गर्दै त्यसका साथसाथै एउटा समय मिलाएर विश्वविद्यालय अथवा चाहिँ कुनै एउटा कोर्सहरू गर्ने कुरामा पछि नहटौँ।
हजुर।
समय छिटो बित्दो रहेछ। हेर्नुहोस्, म पनि नेदरल्यान्ड्स हेर्दाखेरि अध्ययन नेपालमा सिद्ध्याएरै छिरेको मान्छे हुँ, तर उहाँ गएर मैले 6-7 वर्ष टाइम इन्भेस्ट गरेर अहिले म यो ठाउँमा पुगेँ। भनेपछि तपाईँहरू पनि परिस्थितिलाई बुझ्दै, समाजलाई बुझ्दै, परिवारलाई बुझ्दै, समाजलाई पनि उठाउँदै, परिवारलाई पनि उठाउँदै, छोराछोरीलाई पनि उठाउँदै आफ्नो समयलाई ब्यालेन्स गर्दै अध्ययन गर्न नछोड्नुहोस्। विशेष गरी युवा भाइ बहिनीहरूले चाहिँ मलाई विश्वास छ गर्नुहुन्छ होला, गर्नु भएको छैन, कुनै ग्याप गर्नु भएको छ भने पनि म गर्न सक्ने रहेछु, यस्ता उदाहरणहरू रहेछन् भन्ने सोचेर तपाईँहरू एजुकेसनमा फर्किनुहोस्, गर्नुहोस्, सक्नुहुन्छ। हामीले टाइम म्यानेजमेन्ट गर्न सक्यौँ र मेहनत गर्न सक्यौँ, हामी मेहनती छौँ, सक्यौँ भने हामीले केही न केही दिनमा हामीले आफ्नो इच्छा होइन, एउटा ड्रिम फुलफिल गर्न सक्छौँ र एउटा वेयर हाउसबाट तपाईँ माथिल्लो स्थानमा पनि उठ्न सक्नुहुन्छ र त्यसमा कोसिस गर्नुहोस् भन्न चाहन्छु। र म तपाईँहरू सबै युवा भाइ बहिनीहरूलाई नमस्कार बिन्ती गरेर पनि कलेजलाई नछोड्नुहोला, अध्ययनलाई नछोड्नुहोला, लामो समय लाएर भए पनि पढाइलाई चाहिँ ध्यान दिनुहोला।
यो शिक्षाले तपाईलाई कहिले पनि घाटा लाउँदैन। अध्ययन गरिसकेसके पछाडि पनि तपाईँ फर्केर आएर वेयर हाउसमा काम गर्दा केही फरक पर्दैन, तर अध्ययनलाई रोक्नुभयो भने तपाईँ वेयर हाउसबाट उँभो जानलाई एउटा पुल चाहिँ भाँचिन्छ। त्यसले गर्दा एउटा पुललाई नभाँचौँ र त्यसलाई निरन्तर चाहिँ अघि लगौँ भनेर म विशेष गरी भुटानी समूह अथवा नेपाली समूह अथवा संसारमा छरिएर रहेका नेपाली भाषी नेपाली भाइ बहिनी, युवा भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँले भन्ने गर्नुभएको छ सांस्कृतिक मूल्य मान्यता चाहिँ नवपिँढीलाई, नवयुवाहरूलाई दियो भने हाम्रो पहिचान निर्माणमा चाहिँ त्योभन्दा उत्तम खुड्किलो अरू हुन त्यति सजिलो नहुन सक्छ भन्ने गर्नुभएको छ। कसरी सम्भव देख्नुहुन्छ अथवा कसले चाहिँ यो गर्दा राम्रो होला?
हेर्नुहोस् न, अब भुटानमा हामीले के का लागि चाहिँ आन्दोलन गरेका थियौँ र संस्कार र संस्कृतिकै लागि हो नि त, होइन? भनेपछि नेपालमा आएर पनि हामीले संस्कार र संस्कृतिकै लागि, भाषा साहित्यकै लागि लड्यौँ नि त, होइन? भाषाकै लागि गऱ्यौँ भने अहिले यत्रो हामी एउटा वेस्टर्न कन्ट्रीमा चाहिँ रिसेटल भएर यहाँको नागरिक भएको अवस्थामा पनि हामीले चाहिँ भाषा साहित्य, तपाईँहरू जस्ता मान्छेले भाषा साहित्यका लागि कति दुःख गरिराख्नु भएको छ, होइन? बचाउनकै लागि हो नि त। भने म पनि त्यत्तिकै चिन्तित छु। नयाँ जेनेरेसनमा नेपाली भाषालाई कसरी अगाडि बढ्ने, साहित्य संस्कृति कसरी बचाउने, भुटानले चाहिँ त्यो मास्नका लागि कोसिस गरेको थियो भने हामी अहिले यस्तो ठाउँमा आएर पनि त्यसलाई संरक्षण कसरी गर्ने भन्ने कुरामा म जहिले पनि चिन्तित हुन्छु। त्यसैका लागि चाहिँ मैले नेदरल्यान्ड्समा चाहिँ भाइ बहिनीहरूलाई समेटेर डेनमार्कसम्म पनि पुर्याएँ कल्चरल प्रोग्राममा। फुटबल खेलाउन भनेर चाहिँ मैले 18-19 जनाको टोलीलाई चाहिँ तपाईँको युकेसम्म पनि पुर्याएँ। यो कुनै उद्देश्य भन्दा पनि मैले विशेष गरी भाइ बहिनीहरूलाई चाहिँ इन्टरकनेक्टेड रहोस्, होइन, भाषा संस्कृति चाहिँ बलियो बनोस् र हाम्रो यो नेपाली भाषा नमासियोस् भन्ने उद्देश्यले गरेका कुराहरू हुन् र त्यसमा म लागि पनि राखेको छु। किन भन्दाखेरि तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने तपाईँ आफ्नो भाषामा सबल अब्बल हुन सक्नुभयो भने अरू भाषा पनि सिक्न सक्नुहुँदो रहेछ, अरू कुरा पनि गर्न सक्नुहुँदो रहेछ। तर तपाईँले आफ्नो मातृभाषै पर्खिनु बिर्सिनु भयो भने चाहिँ तपाईँले अरू भाषा सिक्न पनि गाह्रो हुँदो रहेछ र तपाईँ चाहिँ अल्मलिनु हुँदो रहेछ। त्यसैले गर्दाखेरि
म तपाईँलाई यहाँ रोक्न चाहन्छु। तपाईँको अर्को एउटा दर्शन छ। तपाईँले चाहिँ के भन्नुहुन्छ भने अथवा के भन्ने गर्नुभएको छ अगाडि तपाईँका पब्लिक मन्तव्यहरूमा अथवा कुराकानीमा भनेदेखि, यदि मातृभाषामा सशक्त बच्चाहरू निर्माण भए भने उनीहरूको चाहिँ आत्मनिर्भरता दह्रो हुन्छ र आत्मनिर्भरता दह्रो भएको चाहिँ चुरो भएको रुख जस्तै हो र त्यो चाहिँ जहाँ पनि उभिन सक्छ अथवा त्यसको काठै पनि दह्रो हुन्छ भन्ने खालको तपाईँको तर्क मैले तपाईँको त्यो जुन मानिसहरूलाई अभिप्रेरणा दिने मन्तव्यहरूमा सुनेको छु र तपाईँले यहाँ ठिक्क जोड्न चाहनुभयो। र अहिलेको वस्तुस्थितिमा अब तपाईँलाई छाड्ने हो भने हाम्रा विद्वानहरूले नेपाली सरसर पढ्न पनि सक्दैनन्, नेपाली सरसर बोल्न पनि चाहँदैनन्, बोलेको पनि पाइँदैन। जस्तो कि साहित्य नै लेख्ने, नेपाली साहित्यको साधना गर्ने थुप्रै हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग अन्तरङ्ग गर्दाखेरि नेपाली साहित्यमा स्नातकोत्तर हुनुहुन्छ, विद्यावारिधि हुनुहुन्छ, तर बोल्न चाहिँ उहाँले अहिले 33% अङ्ग्रेजी नै बोल्नुहुन्छ। थाहा छैन डिपि मैनालीमा कसरी सम्भव भयो, तपाईँ त सरर नेपाली मात्रै बोल्नुहुन्छ। मैले चाहिँ के अपेक्षा गरेको थिएँ भने तपाईँले पनि 33-50% त अङ्ग्रेजी नै दन्काउनु होला भन्ने लागेको थियो। र मातृभाषाको तपाईँको यो जोड र तपाईँको आफ्नो व्यवहारिकताको तालमेल खाएका कारणले गर्दाखेरि यसको खास उपलब्धि र यसको खास समाजलाई दिन सक्ने सञ्चिन्तन चाहिँ के होला, छोटकरीमा भनिदिनु न।
यो चाहिँ के रहेछ भने मैले कहिले पनि बोल्दाखेरि सकेसम्म नेपालीमा बोल्दा म नेपाली भाषै बोल्ने गर्छु। अब अङ्ग्रेजीमा बोल्नु पर्यो भने विशेष गरी मैले काम गर्ने अङ्ग्रेजी भनौँ न त्यो हुन्छ, त्यसमै बोल्छु। त्यसले गर्दाखेरि सकेसम्म आफ्नो भाषामै बोल्न कोसिस गरौँ। हेर्नु, शब्दहरू मिसिन्छन्, किन भुटानदेखि पनि हामीले यी शब्दहरू मिसाएकै हुन्। त्यसले गर्दा सकेसम्म चाहिँ आफ्नो भाषामै शुद्ध रूपमै बोल्नु नै भन्ने हो। अब म कुनै साहित्यिक व्यक्ति होइन, त्यसले गर्दा साहित्यिक शब्दहरू नजाने पनि सरल नेपाली भाषामा बोल्न सक्यो भने सबैजनाले बुझ्न सक्छन् र सबैले भनेको सार चाहिँ बुझुन् भन्ने हिसाबले बोल्छु। र नेदरल्यान्ड्समा हरेक कार्यक्रममा जाँदा पनि म कुनै पनि बच्चाहरूलाई पनि त्यसै गरौँ भन्छु। तर मैले अहिलेको जेनेरेसनमा के पाउँछु भने सकेसम्म नेपाली भाषा चाहिँ नबोल्न पाए हुन्थ्यो कि, त्यो नबोल्दा चाहिँ ठुलो होइन्छ कि भन्ने खालको देख्छु। र सिनियर साथीहरूमा पनि आफ्नो छोरा छोरीसँग बोल्दाखेरि चाहिँ अङ्ग्रेजीमै बोल्दाको अलिक राम्रो हुन्छ कि भन्ने जस्तो पनि देखियो। त्यसमा पनि विशेष गरी अब अमेरिकाको ल्याङ्ग्वेज भएर होला यहाँ चाहिँ सकेसम्म अङ्ग्रेजी नै भने जस्तो पनि देखियो। तर यो चाहिँ अब भाषा साहित्य संस्कृतिको संरक्षण गर्ने हो भने सकेसम्म हामीले घरमा र नानीहरूको छेउमा नेपाली भाषा, सरल नेपाली भाषा नै बोल्नु उचित हुन्छ जस्तो लाग्छ। र नेदरल्यान्ड्समा मैले मेरो घरमा नेपाली नै बोल्छु, नानीहरूलाई नेपाली नै सिकाउँछु र उहाँहरूले बोल्नु पनि हुन्छ, लेख्नु पनि हुन्छ। सकेसम्म केही भजनहरूका श्लोकहरू पनि गर्न सक्छन् मेरो नानीहरूले र त्यहाँ भएको नेपाली समाजलाई सकेसम्म नेपाली भाषालाई संरक्षण गरौँ भन्ने हिसाबले म कोसिस गर्छु। तर जहाँ गएर अङ्ग्रेजी बोल्नुपर्छ, जहाँ आवश्यकता छ, त्यहाँ फेरि मैले शुद्ध आफ्नो अङ्ग्रेजी भाषामै गर्ने गर्छु। र यसमा पनि एउटा सुझावको चाहिँ मलाई दिनुपर्छ कि जस्तो लाग्यो। यो 33% अङ्ग्रेजी, 50% अङ्ग्रेजी मिसाउने कामलाई हामी नेपाली भाषीहरूले बन्द गर्नुपर्छ, एटलिस्ट घरमा। केही साथीहरूले मलाई भन्नुभयो, यहाँ अङ्ग्रेजी छ, नानीहरू अङ्ग्रेजी नै पढ्नुपर्ने रहेछ, हिजो अङ्ग्रेजी नजानेकाले दुःख पाइयो भन्ने कुरा पनि सुनियो। तर त्यो होइन, हामीले अङ्ग्रेजी त अङ्ग्रेजी बोल्ने देशमा आएपछि त्यसै पनि जान्दछौँ, तर आफ्नो भाषा संरक्षण गर्नका लागि चाहिँ हामीले एकदमै कोसिस गर्नुपर्छ। यदि गर्न सकिएन भने अहिले पनि हाम्रो जेनेरेसन ग्याप अलरेडी देखियो, हजुरबाहरूसँग नाति नातिनाको बोली बन्द भयो, हामी र छोराछोरीमा अङ्ग्रेजीको दोहोरो कम्युनिकेसन सुरु भयो। त्यसले गर्दाखेरि हाम्रो यही जेनेरेसन रिसेटलमेन्ट भएको करिब 20 वर्षमा हाम्रो भाषा चाहिँ लगभग 33% तपाईँले भन्नुभयो, 75%तिर जाने सम्भावना मैले देख्छु। त्यसले गर्दा यसलाई बचाउनका लागि तपाईँहरू जस्तो साहित्य नेपाली भाषाप्रति चिन्ता गर्ने, म पनि त्यही चिन्ता गर्छु। यस्ता व्यक्तिहरूले यसका लागि केही मेहनतहरू गर्नुपर्छ र हरेक घरका गार्जेनहरूले, बाबा मातापिताहरूले पनि यसमा कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको निर्धारित समयको अन्त्यतिर आइसकेका छौँ, तथापि पनि केही महत्त्वपूर्ण कुराहरू अझै बाँकी छन्। तपाईँले उठाउने गर्नुहुन्छ स्थानीयकरणमा अलिकति हामीले ध्यान दियौँ र यहाँको संस्कृतिलाई, यहाँको समाजलाई स्वीकार गरेर चाहिँ हामीले आफ्ना कुराहरूलाई चाहिँ सकारात्मक तरिकाले लिएर गयौँ भने त्यो समन्वयबाट चाहिँ, त्यो सहकार्यबाट चाहिँ हाम्रो समाज व्यक्ति व्यक्ति सुदृढ भएर जान्छन्, व्यक्ति व्यक्ति सक्षम भएर जान्छन् र यदि व्यक्तिले समाज त्यागेनन् भने समाज समृद्ध बन्ने सम्भावना अत्यन्त धेर छ भनेर भन्नुहुन्छ। खास यसको आधार चाहिँ के त?
यो चाहिँ के छ भने अहिलेबाट आएर जब रिसेटलमा आइयो, अघि सुरुमा तपाईँले सोध्नु भएको थियो क्याम्पमा चाहिँ हाम्रो समाज कसरी चलाएको थियो भन्नुभएको थियो। त्यति बेला मैले भनेको थिएँ हामी जे जस्तो भए पनि सङ्गठित थियौँ भनेको थिएँ कुनै अर्थमा।
हजुर।
भने अहिले विदेशी सकिसके पछाडि चाहिँ हाम्रो समाज चाहिँ अहिले सङ्गठित भन्दा पनि के भन्छ, इन्डिभिजुअलिस्टिक समाजतिर ढल्किरहेको छ, भइरहेको छ, त्यतातिर ढल्किरहेको छ।
वैयक्तिकरण
एउटा समाजले भनौँ न एक आपसमा रेस्पेक्ट नगर्ने, चाहिँदैन चाहिन्छ भन्ने कुरामै कन्फ्युजन भइरहेछ। हाम्रो समाजको एउटा मेन चाहिँ अलिकति यो एटिट्युड शब्द प्रयोग गरेँ मैले, यो राइट नहुन सक्छ, अलिकति एटिट्युड प्रब्लम पनि भइरहेको छ अहिले आएर। त्यसले गर्दाखेरि यसले हामीलाई चाहिँ बलियो बनाउने भन्दा यसले हामीलाई नाश गर्नेतिर लान्छ र हामी भनौँ न सङ्गठित हुनुभन्दा अलिकति छुटिएर जानेतिर चाहिँ भल पुर्याउँछ। त्यसले गर्दाखेरि हामीले यसलाई बचाउनका लागि पनि केही प्रयासहरू चाहिँ गर्नुपर्छ होइन। अब राजनीतिक रूपमा भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने हामीले राजनीतिक लिडर्स होइन, पोलिटिकल लिडर्स भन्दा पनि अहिले सोसियल लिडर्सहरूको होइन, समाजमा समाजसेवीहरूको चाहिँ बढी आवश्यकता छ, जसले चाहिँ समाजले चाहे अनुसार काम गरोस् होइन, आफूले चाहे अनुसारको काम भन्दा पनि समाजले के चाहेको छ, एउटा नेतृत्व लिडरसिपको रूप भन्दा पनि एउटा स्वयंसेवी सेवाको रूपले अगाडि बढ्ने खालको व्यक्तिहरू चाहिँ भुटानी समाजमा जुनसुकै कन्ट्रीहरूमा रिसेटल हुनुहुन्छ, त्यसमा आवश्यकता छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले देख्नुभएको अथवा तपाईँको दृष्टिमा चाहिँ भोलिको समाज रूपान्तरणको मार्गदर्शन भनेको चाहिँ सामाजिक स्वयंसेवा मुख्य नेतृत्वबाट, जो हामीले गए वर्ष अस्ट्रेलियाबाट आउनुभएका त्यहाँका स्थानीय समाजसेवी अग्रज डम्बर ढुङ्गेलसँग कुराकानी गरेका थियौँ। उहाँले पनि भन्दै हुनुहुन्थ्यो, हामी पैसामा विश्वास गर्दैनौँ, हामीले दिने मायामा विश्वास गर्छौँ, हामीले ठुल्ठुला कुरामा विश्वास गर्दैनौँ, हामीले दिने सासाना हातहरूमा, सहयोगहरूमा विश्वास गर्छौँ भनेर भन्नुहुन्थ्यो। तपाईँले आज अलिकति त्यसलाई सामान्यीकरण गरेर सामाजिक रूपान्तरणमा स्वयंसेवाको भूमिकालाई अझ प्रभावकारी तरिकाले बताइदिनु भएको छ र आशा गरौँ भोलि आउने डायस्पोराका नेपाली भाषी भुटानीहरूमा कला, गला र साहित्यको महत्त्व र समाज रूपान्तरणमा त्याग र समर्पणको महत्त्व चाहिँ बढी भएर आइदियो भने यी अहिले हामीले देख्ने गरेका, सुन्ने गरेका समाजका विग्रहका, आचरण सतहीकरणका, दाउपेचका, स्वार्थका, लिप्साका कुराहरू चाहिँ न्यूनीकरण भएर जान्छन् र अग्रजहरूमा अलिकति सान्त्वना बढी हुन्छ, आत्महत्या न्यूनीकरण हुन्छ। अहिले त आत्महत्या पनि एकदम डरलाग्दा डरलाग्दा सुन्न चाहिन्छ, कन्सर्टमा गोली ठोकेर गयो अरे भन्ने सुन्न पाइन्छ, घाँटीमा पहिले त पासो लागेको कुरा सुन्न पाइन्थ्यो, अहिले त घाँटीमा आफै रेटेर गयो अरे भन्ने पनि सुन्न पाइन्छ। त्यो कहाँबाट त्यत्रो जाँगर आउँछ, कति दुःखले त्यो हिम्मत आउँछ मलाई थाहा छैन, तैपनि यस्तो सुन्न पाइन्छ। तर तपाईँले दिनुभएको सकारात्मक कुराले चाहिँ भोलि समाज रूपान्तरणमा यसले सहायता गर्न सक्छ भन्ने कुरा हामी यहाँबाट अझ जोडतोडका साथ उठाउन पनि चाहन्छौँ। दर्शकवृन्द, हामी यतिखेर अहिले नेदरल्यान्ड्सबाट अमेरिका भ्रमणमा आउनुभएका वैज्ञानिक डिपि मैनालीसँग बसिरहेका छौँ, अन्तरङ्ग कुराकानी गरिरहेका छौँ 1.5 घन्टादेखि र हामी कार्यक्रमको निर्धारित समयको अन्त्यतिर आइसकेका छौँ। अझै पनि हामी एक दुईवटा प्रश्नमाथि उहाँका दार्शनिक कुराहरू सुन्ने नै छौँ र उहाँको मन्तव्य सँगसँगै हामी आजलाई बिदा माग्नेछौँ। अब भने तपाईँले अघि उठाउनु भएको छ, यदि हामीले स्वीकार गरियो भने र सम्मान गरियो भने हरेक सम्भावनाको ढोका खुल्छ। तपाईँ आफ्नो शब्दमा भन्नुभएको छ, respect is the key to success. यसलाई अलिकति विस्तृत पारिदिनु।
हो, समूहमा अहिले के छ भने हामीले वृद्ध वृद्धालाई पनि सम्मान गरिरहेका छैनौँ, आमा बाबुको पनि अलिकति बेहाल देखिराखेको छ। हाम्रो समूहमा हाम्रो लेभलका साथीहरूमा पनि एकीकृत रूपमा काम गरिराखेको देखिन्न। हामीभन्दा पछाडिको जेनेरेसन जुन क्याम्पमा हुर्क्यो त्यो जेनेरेसन हामीसँग कनेक्टेड छैन। सबैभन्दा ठुलो समस्या अहिलेको जेनेरेसन क्या हो, यो तिनवटा लेयरलाई मैले हेरिरहेको छु एकदम क्लोज रूपमा हेर्दाखेरि हामी एकदमै टाढिँदै गइरहेको छौँ।
हजुर,
वृद्ध वृद्धा अझै टाढिँदै गएका छन्। हाम्रो जेनेरेसन एकमा स्ट्रगल पिरियडमा छौँ हामी, समाज पनि हेर्नुपर्ने, बालबालिका पनि हेर्नु, अध्ययन पनि गर्नुपर्ने, परिवार पनि, यो यसमै व्यस्त छ। पछाडिको जेनेरेसन चाहिँ अलिक भनौँ न वेस्टर्न समाजतिर ढल्किरहेको अवस्था छ। यो सबै कारणलाई सुधार्नका लागि अब हामीले एक प्रकारको इनिसिएटिभ लिनैपर्छ। त्यो इनिसिएटिभ लिनका लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि ठुलालाई सम्मान, होइन, सानालाई माया, सबैलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ। तँ ठुलो म सानो, म जान्ने तँ नजान्ने, मेरो ओपिनियन यो, मेरो भिजन यो भन्ने भन्दा पनि समाजले चाहेको के हो त? अब हामीले यो तेस्रो मुलुक पुनर्स्थापनाको कुरालाई स्वीकारिसकिसकेपछि, यो विकसित देशको नागरिक, सबल नागरिक बनिसकिसकेपछि, यहाँका कानुनहरूलाई मान्छु भनेर नागरिकता लिइसकिसके पछाडि यहाँको धर्म संस्कृतिहरूको सम्मान गर्दै, आफ्नो धर्म संस्कृति भाषाहरूको पहिचानलाई सम्मान गर्दै आफू अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै अगाडि बढ्न सक्नुपर्छ। यी सबै कुरा गर्नका लागि सबैभन्दा पहिलो कुरा आफू सुध्रिनुपर्छ। आफूमा कुनै प्रकारको एउटा ईर्ष्या, रिस, रागको भावनालाई त्याग्नुपर्छ र सबैलाई सम्मान गर्दै एउटा सम्भावनाका ढोकाहरू खोल्नुपर्छ। ती ढोकाहरू खोलियो भने सबै एकै ठाउँ बस्न पनि सकिन्छ, छलफल गर्न पनि सकिन्छ र सामाजिक कुराहरूलाई अगाडि बढाउन पनि सकिन्छ र तपाईँले जोड्नुभएका आत्महत्याका कुराहरूलाई निरुत्साहित गर्न पनि सकिन्छ सङ्गठित रूपमा। र सबै मान्छेहरूलाई हामी सम्भावनै सम्भावना भएका देशमा छौँ। एउटा वेयर हाउसबाट काम गर्ने मान्छे भोलिबाट गएर बराक ओबामा जस्तो ठाउँमा नयाँ जेनेरेसनलाई हामीले हाम्रा पिँढीहरूलाई पुर्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ एउटा भनौँ न एउटा ड्रिमको रूपमा लिँदै अगाडि बढ्न सकिन्छ। त्यो सबै गर्नका लागि मैले अघि जोडे जस्तै हामीमा शिक्षा चाहिन्छ, शिक्षा सँगसँगै रेस्पेक्ट चाहिन्छ। रेस्पेक्ट गर्न सकिएन, जानिएन र माया गर्न सिकिएन भने समाजलाई हामीले जोड्न भन्दा फोर्नतिर अघि लान्छौँ। त्यसैले मेरो की र मैले जहिले पनि सबैजनालाई भन्ने गरेको कुराहरू यही नै हो, शिक्षामा जोड दिउँ र रेस्पेक्ट गरौँ, आफ्ना गलत कमजोरीलाई अरूले व्याख्या गर्दै भने नरिसाउँ, त्यसलाई एउटा चाहिँ एडभाइसको रूपमा लिउँ र अर्को पालि सुधार्ने कोसिस गरौँ। ममा गल्ती कमजोरी छन् भने मलाई डाइरेक्ट भनौँ र मैले दिएका सल्लाह सुझावहरू चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो भिजनसँग अथवा आफ्नो ओपिनियनसँग मिलेन भने अनर्थ नलगाएर एउटा डिस्कसनको एउटा बाटोबाट लिउँ। एजेन्डामा तपाईँको र मेरो डिफ्रेन्सेस भयो भने त्यसलाई इबी बनाएर चाहिँ छरिने काम नगरौँ, जोडिने काममा, क्लोज हुने काममा एउटा सिद्धान्तलाई एकतिर राख्दै अरू सिद्धान्तहरूका सम्भावनाहरूका कोसिस गरौँ र हाम्रो यो एउटा अनौठो मुलुकहरूमा रिसेटल भएको सम्पूर्ण कम्युनिटीलाई अगाडि बढ्ने ऊर्जा दिनका लागि हामी सबै मिलेर कोसिस गरौँ। सम्भव हुन्छ भने एउटा विश्व स्तरमै गर्न सकियोस्, सकिँदैन भने पनि आफ्नो आफ्नो देशमा, अमेरिका आफ्नो आफ्नो रिसेटल भएको देशमा बुढाबुढी नानीहरूलाई एउटा चाहिँ भनौँ न पिस दिने कोसिस, सम्भावनाहरूमा बाटो देखाउने कोसिसमा हामी अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ।
डिपी सर, तपाईँले यात्राको व्यस्तताका बावजुद पनि समय दिनुभयो। म स्वयंलाई पनि पानी पानी बनाउनु भयो। मलाई लागेको थियो एउटा वैज्ञानिकले बोल्दाखेरि, मैले अघि पनि अलिकति कुरा गरिहालेँ, यति सरल तरिकाले र नवपिँढीमा यत्रो धेरै विश्वास, जुन विश्वास भलै मानिसहरूले देखेका छन्, शिक्षामा यत्रो धेरै आस्था, जुन आस्था बिरलै युवाहरूले देख्छन्, थोरै युवाहरूले देखेका छन्, जो देख्ने युवाहरू माथि माथि पुगिसकेका छन्। समाज रूपान्तरणमा शिक्षाको भूमिका, सामान्यकृत व्यक्तित्वको भूमिका र हामीले हाम्रो समाजलाई रूपान्तरण गर्ने हामीले हो। त्यसमा पनि हामी जो शिक्षितहरू छौँ, जो अलिकति उमेरले पाकाहरू छौँ र हामी चाहिँ हाम्रा विभाजनका एजेन्डाहरूलाई बाहिर राखेर, विभाजन कृत्यहरूलाई बाहिर राखेर समीकरणात्मक भूमिकामा उपस्थित भएर अलिकति धेरै त्यागेर थोरै अपेक्षा गरेर चाहिँ हाम्रो समाजलाई हामीले भोलि नवखुड्किलाहरूमा हाम्रा युवाहरूलाई, हाम्रा पिँढीहरूलाई भोलि सामान्य अवस्थाबाट सुदृढ अवस्थामा लिएर जान सकिन्छ भन्ने किसिमका सादृश्य उदाहरणसहित जति कुरा दिनुभयो त्यसले मलाई लाग्दैन यसबाट कोही लाभान्वित हुने अवस्था हुँदैन र हरेक एकलाई लाभान्वित हुने र खास गरिकन हामी नयाँ मुलुकमा जो जो सङ्घर्ष गरिरहेका छौँ, तपाईँकै समकालीनताबाट, अलि तल मेरो समकालीनताबाट, अलि अलि माथि हाम्रा समकालीनताबाट र अझ ती शिक्षकहरू जसले आफ्नो जवानी चाहिँ एउटा क्यान्डलले जस्तो सल्काएर बालेर त्यहाँबाट त्यो उज्यालो हाम्रा मस्तिष्कमा हाले, हाम्रा निधारहरूमा हाले, जहाँ हाम्रा निधारहरू चम्केका छन् ती निधारहरू अहिले खुम्चिरहेका छन्, उनीहरूले जुन पहिचान पाएका छैनन् तिनीहरूको पहिचान बेगर हामीले यसरी उभिएर यत्रो सार्थक उभिन पनि सम्भव छैन भन्ने कुरालाई चाहिँ सार्थक सहज तरिकाले उठाइदिनु भएको छ। मलाई लाग्दैन यो एउटा आदर्शभन्दा, एउटा प्रेरणाभन्दा पृथक रह्यो र यी कुराहरूलाई भूमिका बाँधेर जो तपाईँको आस्थामा हुनुहुन्छ, तपाईँलाई मान्नुहुन्छ, विद्वानको आलोचना हुँदै गर्दैन, फरक त्यसको विपक्षमा पनि हुँदैन भनेर म आफू पनि तर्क राख्छु। र यी यावत कुराहरूलाई मूल्याङ्कन गरेर के भन्न चाहनुहुन्छ तपाईँ आफ्ना शुभचिन्तकहरूलाई र अमेरिकामा रहेका तपाईँका तमाम दर्शकहरूलाई र डायस्पोराका आफन्तहरूलाई, शुभचिन्तकहरूलाई, डिपि मैनालीलाई त्यो कक्षा 4 को डिपि मैनालीबाट यो अहिलेको वैज्ञानिक डिपि मैनाली बनाउने समस्त शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सर्वप्रथम त तपाईँले क्रिटिसिजम सहन सक्नु भएन भने तपाईँ सफल बन्नुहुन्न। जति तपाईँले साथीभाइबाट क्रिटिसिजम, गल्तीहरूको महसुस गराइदिनुहुन्छ त्यसले तपाईँलाई सफल बनाउने हो।
हजुर,
त्यसैले भुटानी ढुकढुकी सुन्नुहुने सम्पूर्ण मेरा साथीहरू, अग्रजहरू, शिक्षकहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म तपाईँको यो स्टुडियोबाट मैले आज बोल्ने क्रममा केही गलत कमी कमजोरीहरू बोलेँ भने तपाईँहरूले मलाई क्षमा दिनुहुन्छ होला भन्ने चाहन्छु। विशेष गरी चाहिँ तपाईँको बोल्ने क्रममा म विशेष गरी सामाजिक व्यक्ति त हुँ, तर कति कुरा बोल्ने क्रममा गलत पनि हुन सक्छ। मेरो प्रोफेसनलिजम इन्जिनियरिङ भएको कारणले गर्दा धेरै मान्छेहरूले भन्ने गर्छन् यो विज्ञान पढेका मान्छेहरू, वैज्ञानिकहरू अथवा इन्जिनियर्सहरू चाहिँ बोल्न जान्दैनन् भन्ने हुन्छ। त्यो वास्तविक पनि हो, मिलाएर बोल्न हामीले जानेको हुँदैन र मेरो प्रोफेसनलिजम पनि त्योभन्दा अलिकति छुट्टो भएको कारणले गर्दाखेरि अलिकति डाइरेक्ट बोल्ने खालको कुराहरू पनि हुन्छ। त्यसले कतै कति कति गल्ती कमजोरी भएका छन् भने तपाईँहरूले मलाई क्रिटिसिजम भुटानी ढुकढुकी मार्फत दिनुभयो भने पनि म त्यसलाई लिनेछु र अर्को पटक चाहिँ त्यसलाई महसुस गरेर बोल्ने कोसिस गर्नेछु। साथै अरू केही कुराहरू तपाईँहरूले मलाई बोल्न, सोध्न, सल्लाह सुझावहरू माग्ने विचार अथवा केही छ भने तपाईँहरूले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो फेसबुक मार्फत। मेरो फेसबुकमा डिपि मैनाली शर्मा लेख्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। कनेक्टेड गर्नुहोस्, एक आपसमा सेयर गरौँ, आफ्ना भावनाहरू, आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ। यी कुराहरू छँदै नै छन्, तर कुनै कति गल्ती कमजोरी भएको छ भने फेरि पनि तपाईँहरूप्रति म क्षमा माग्न चाहन्छु।
धेरै धेरै धन्यवाद डिपि सर। समयको बावजुद पनि, व्यस्तताका बावजुद पनि समय दिनुभयो, विचार र मार्गदर्शनका थुप्रै अनुकरणीयहरू उदाहरणहरू पनि दिनुभयो र डायस्पोराको नेपाली भाषी भुटानी जो कला गला र आफ्नो पहिचानमा विश्वास गर्छ, उहाँ यो जमातलाई चाहिँ एउटा मार्गदर्शन प्रदान गर्नुभएकोमा हामी भुटानी ढुकढुकी प्रतिष्ठान अथवा फाउन्डेसन तर्फबाट तपाईँलाई अझ धेरै प्रगति होस् र यो अझ धेरै हिम्मत जागोस् भन्ने सदिच्छा प्रेरणा प्रार्थना पनि गर्न चाहन्छौँ र तपाईँको समयका लागि धेरै धेरै धन्यवाद। हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, thank you. भुटानी ढुकढुकीलाई पनि म धन्यवाद भन्न चाहन्छु, मलाई यो स्टुडियोसम्म ल्याएर मेरा विचारहरू राख्न दिनुभएकोमा, र सम्पूर्ण नेपाली भाषी भुटानीहरूलाई पनि म मेरो यो विचारहरू सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार।
र अन्तमा तपाईँ प्रस्तोतालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउँदै गरेको हिन्दूहरूको चाडमा रमाइरहनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, चेलीबेटीहरूलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। हस्त, नमस्ते।